यो संसारभरि नै एक हिसाबले उथलपुथल चलिराखेको छ। हाम्रो देशमा पनि भर्खरै 2-3 महिना अगाडि मात्रै एउटा उथलपुथल चल्यो। त्यसले हाम्रो राजनीतिलाई नयाँ दिशा दिने या के गर्ने भन्ने विषयमा व्यापक छलफल। अब आम समुदाय नै नर्मल्ली चुनावको बेला मात्रै राजनीतिक हुने, यतिखेर राजनीतिक हुने मौका पाएको छ। तर धेरै रुङ्ग्रो विचारहरूले फेरि आफ्नो प्रभुत्व जमाइराखेका छन्। प्रगतिशील विचारहरू किनाराकृत हुँदै गइरहेको जस्तो देखिन्छ। त्यस्तै संसारभरि नै उथलपुथल चलिराखेको छ। दक्षिणपन्थी राजनीतिको उभार पनि चलिराखेको छ। यसैबीच अमेरिकाको राष्ट्रपतिको ठाडो आदेशमा भेनेजुयलाको जननिर्वाचित राष्ट्रपतिलाई हाकाहाकी उठाएर अपहरण गरेर अमेरिका लिएर ट्रायल गरिराखेको छ। त्यसका विरुद्ध संसारभरिका उत्पीडित जनताहरू प्रतिरोधमा छन्। तर आफूलाई कथित विकसित भन्ने, स्वतन्त्रता, मानवाधिकार, समानता, प्रजातन्त्रको गफ दिने राजनीतिक सत्ताहरूले एकदमै मौनता साधेका छन् या प्रत्यक्ष रूपमा त्यो आक्रमणकारी सत्तालाई, अमेरिकी सत्तालाई समर्थन गरिराखेका छन्। यस्तो भूराजनीतिक या समग्र राजनीतिक परिस्थितिलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अमेरिका आफै एउटा ठुलो सङ्कटमा आफ्नै जनताहरूलाई जे उसले बाचा गरेको थियो त्यो बाचा चाहिँ पुँजीवादी र साम्राज्यवादी प्रणाली अन्तर्गत त्यो पुरा हुँदैन थियो। पुँजीवादले निरन्तर सङ्कट, पटक्कै सङ्कट ल्याएको ल्याइ गर्थ्यो र त्यो सङ्कट टार्नको निम्ति पुँजी सञ्चय भएको ठाउँबाट उसले आफ्नो सङ्कट चाहिँ ठाउँअनुसार अन्यत्र धकेल्नको निम्ति निरन्तर लाग्नुपर्ने हुन्थ्यो। ऊ एक्सपान्सनमा जानुपर्ने हुन्थ्यो, किनभने पुँजीवादी प्रणाली अन्तर्गत जति पैसा अमेरिकामा थुप्रिरहेको थियो त्यो संसार लुटेर हो। कोलोनी कालभन्दा अगाडिको कुरा गरौँ, त्यस पछाडिको कुरा गरौँ, हतियार बेचेको कुरा गरौँ, त्यो लुटेको उनीहरूको कर्पोरेट क्लासको जुन सङ्कट थियो त्यो सार्न अरू अरू देशतिर जानु पर्थ्यो र अरू ठाउँ लुट्नका निम्ति उनीहरूलाई सजिलो हुनुपर्थ्यो। त्यो चाहिँ त्यति सजिलो भइरहेको थिएन। संसारमा रेजिस्टेन्स त्यसको पनि चाहिँ विभिन्न ठाउँमा चलिरहेको थियो र यत्रो धेरै उत्पादन भएको संसारमा के यस्तो व्यवस्था बनाउन सकिन्छ कुनै दिन कि हरेक मान्छेलाई खान नपाएर नमरोस्, सुरक्षित बास र उसको आफ्नो जिन्दगीको, स्वास्थ्यको, शिक्षाको, रोजगारको, अरू सामाजिक सुरक्षाको जिम्मा लिने एउटा व्यवस्था बनाउन सकिँदैन भन्ने बहस चलिरहँदा त्यसका विभिन्न प्रयत्नहरू भइरहेका थिए। त्यो प्रयत्न अमेरिकन, खास गरी अमेरिकन पुँजीपति वर्गको निम्ति त्यो प्रयत्न चाहिँ त्यति प्रिय थिएन र ऊ निरन्तर यो किसिमको काम पुराना हेर्ने हो भने 19औँ शताब्दीमा पनि देखिन्छ, 20औँ शताब्दीमा पनि देखिन्छ र दोस्रो विश्वयुद्ध पछाडि चाहिँ धेरैवटा देशमा रेजिम चेन्जको निम्ति अमेरिकाले हात हालेको छ। त्यो ग्वाटेमालाको कुरा गरौँ, इरानको कुरा गरौँ, होन्डुरसको कुरा गरौँ, हाइटीको कुरा गरौँ, ग्रेनेडाको कुरा गरौँ, यस्ता धेरैवटा नाम लिन सकिन्छ र सबै ठाउँमा रेजिम चेन्ज गरेर आफ्नो कर्पोरेट इन्ट्रेस्टमा चाहिँ संसार चलाउनको निम्ति ऊ चलिरहेको छ। त्यसैले पुँजीवादमा आएको सङ्कट भनेको त्यो पुँजीपतिमा निरन्तर त्यो विकास भइरहन सक्ने परिस्थिति नै थिएन। अहिले पनि अमेरिकालाई चाहिँ के भयो भन्दा जुन हिसाबले ग्लोबल साउथ बिच एक किसिमको रिजनल कोअपरेसन अगाडि बढ्यो, चिनको उदय, भारतको उदय, ब्राजिलको उदय लगायतका अरू यो एसियाको, त्यस पछाडि गएर अफ्रिकाको र ल्याटिन अमेरिकन देशहरूबिच चाहिँ आपसी विभिन्न क्षेत्रीय साझेदारीका प्रयत्नहरू गर्दै जाँदाखेरि जसरी पैसाको, त्यस पछाडि सारा पुँजीको केन्द्र चाहिँ अमेरिका बनिरहेको थियो, त्यो बन्छ कि बन्दैन भन्ने एउटा डाउट सिर्जना भएपछि ऊ क्राइसिसमा गइ नै रहेको थियो। त्यो क्राइसिसलाई हल गर्नको निम्ति कतै युद्ध गर्ने वा कतै न कतै उसले लुटिरहन पाउनुपर्ने एउटा चाहिँ परिस्थिति उसलाई चाहिएको थियो। दोस्रो, विश्व नै चाहिँ पछिल्लो यो युएनकै रिपोर्ट हो कि 2024मा 2.9 ग्रोथ भएको, एउटा जिडिपीको ग्रोथ भएको, संसारकै साझा ग्रोथ, भएकोमा त्यो चाहिँ अझै घटेर 2.5 हुने र त्यसको पनि ग्लोबल साउथको हिस्सा चाहिँ अलिकति बढी 4 चान्चुन भइसके पछाडि ग्लोबल नर्थको हिस्सा त अझ कम आएपछि त्यहाँ त झन् ठुलो एउटा स्ट्याग्नेसनमा, फाइनेन्सियल एउटा क्यापिटल स्ट्याग्नेसनमा जाने परिस्थिति चाहिँ उनीहरूको थियो। त्यो स्ट्याग्नेसनलाई कसरी हटाउने त भन्दाखेरि उनीहरूले चाहिँ एक्सप्लोइटेसनका ठाउँहरू चाहिँ नयाँ नयाँ खोज्नुपर्ने वा पहिला एक्सप्लोइट गरिरहेको ठाउँ अहिले स्वतन्त्रतापूर्वक नयाँ आफ्नो बाटो लिँदैछन् भने तिनीहरूको बाटोलाई रिभर्स गर्नुपर्ने हुन्थ्यो। त्यसैले भेनेजुएलाको प्रसङ्ग चाहिँ के हो भने कुनै बेला त्यहाँ चाहिँ सित्तैमा त्यहाँको स्रोत र साधन अमेरिकन कम्पनीहरूले लुटिरहेका थिए सम्झौतै गरेर कि त्यो भेनेजुएलन जनताहरूलाई चाहिँ केही पनि थिएन। हुगो चावेज आउनुभन्दा अगाडि पनि केही सरकारहरूले केही स्रोत साधन चाहिँ नेसनलाइज गर्ने प्रयत्न पनि भइ नै रहेको थियो, तर आधारभूत रूपमा अमेरिकालाई सित्तैमा दिने र एक समय त डाटाहरूले कस्तो देखाउँछ भने अमेरिकामा बेस्ड भएका मल्टिनेसनल कम्पनीहरूमध्ये भेनेजुएलामा लगानी गरेर कमाउनेहरूको प्रफिट चाहिँ अरू सबै मल्टिनेसनलसँग बराबर रहेछ क्या, त्यति धेरै चाहिँ कमाउने मामलामा त्यो थियो। हुगो चावेज आउने बित्तिकै उनले चाहिँ त्यो कुरालाई प्रोसेसलाई रिभर्स गरिदिए। बोलिभेरियन क्रान्ति भनेर हामी जुन भन्छौँ, मनरो डक्ट्रिन भनेर जुन चल्छ कि अमेरिकनले, नर्थ अमेरिकाले साउथ अमेरिकालाई आफूलाई ब्याकवर्ड मान्ने र त्यतिखेर कोलोनियल फेजमा चाहिँ स्पेन होस्, डच होस् वा फ्रान्स होस्, यी कसैलाई पनि आएर चाहिँ हाम्रोतिर आँखा नगाड, यो चाहिँ मेरो ब्याकवर्ड हो र यसको टोटल निर्णय चाहिँ हामी गर्छौँ, स्रोत साधन के गर्ने भन्ने कुरा चाहिँ तत्कालीन राष्ट्रपति मनरोको डक्ट्रिन भएर मनरो डक्ट्रिन भनिएको। अहिलेको सन्दर्भमा चाहिँ त्यही मनरो डक्ट्रिनलाई चाहिँ ट्रम्पले फेरि उनीहरूले कोरोलरी भनेर भनेको छ, यसलाई चाहिँ फेरि बिउताउने र यसलाई ब्याकवर्ड वा फ्रन्ट यार्ड जे भने पनि त्यहाँ चाहिँ हामी निर्णय गर्ने। किनभने अस्ति अपहरण गरिसके पछाडि त उसले सिधासिधी, ट्रम्पको राम्रो मलाई के लाग्छ भने उसले ढाँट्दैन, तेल लुट्न चाहन्थ्यो भनेर उसले सिधासिधी आफ्नै पत्रकार सम्मेलनमा भनिदिए। उसको विदेश त्यो होम सेक्रेटरीले पनि उसले भनिसक्यो अब हामी तेल बेच्छौँ, यो डिस्काउन्टेड प्राइसमा पनि होइन मार्केट प्राइसमा, अनि हामी कन्ट्रोल गर्छौँ भनेपछि उसलाई त्यो कन्ट्रोल गर्नुपर्नेछ। हुगो चावेजले हाइड्रोकार्बन ल ल्याएर भेनेजुएला जनताको पनि यसमा स्वामित्व हुन्छ भनेर स्थापित गर्न खोजेको जुन बोलिभेरियन क्रान्तिको एउटा प्रोसेस हो र त्यसबाट आएको जति पनि लगानी छ त्यो लगानी स्वास्थ्यमा, शिक्षामा, मान्छेको विकासमा चाहिँ गरेको लगानीको प्रोसेस चाहिँ उल्ट्याएर त्यो सम्पत्ति चाहिँ सीमित निश्चित मुठीभरका कर्पोरेटका मालिकहरूको खातामा जाने प्रणाली खोजेको त हो अमेरिकाले, जसलाई हामी साम्राज्यवाद भन्छौँ भने त्यो चिज त्यही हो। ट्रम्पको पहिलो शासनकालमा उसको यो सेक्रेटरी चाहिँ home secretary, secretary of state भनेर चाहिँ भन्छौँ, त्यो चाहिँ एक्जोन मोबिलको फर्मर सिइओ थियो। त एक्जोन मोबिलले कसरी प्राइभेट एम्पायर खडा गर्यो भन्ने विषयमा धेरै ऊ छ र उनीहरू त्यो फेरि सित्तैमा चाहिरहेका थिए। त्यसैले उनीहरूले निरन्तर 2001 देखि नै कु गर्ने, भेनेजुएलाको चाहिँ जुन समाजवादी प्रक्रिया छ त्यसलाई डिरेल गर्ने अनि तीभित्र सैनिकभित्र खलबल ल्याएर पनि कु गर्ने प्रयत्न, जनतासँगको एकदम त्यहाँ कम्युन बनाएर त्यसपछि जनताको स्वास्थ्यमा, शिक्षामा लगायत धेरै प्रक्रियाहरूमा चाहिँ सरकार त्यहाँको राजनीतिक नेतृत्व जोडिएर चाहिँ जनपरिचालनको जुन यहाँ चाहिँ अब हाम्रो नेपालमा हेर्ने हो भने नेताहरूले चाहिँ टिभीमा बोल्ने, अरूमा भन्ने, के भन्ने भनेर गरिदिइहाल्छन् नि भन्यो भने त्यहाँ चाहिँ यही मदुरो पनि अस्ति अपहरण हुनुभन्दा अगाडि जनताका माझमा गएको, नाचेको यस्ता देखिन्थ्यो नि त। यो परिस्थितिले जनतासँग निकै नजिकबाट जोडिएको र यो प्रोसेस जनतालाई बुझाउँदै गएको कि एउटा साम्राज्यवादी बाटो छ जसले लुट गरेर हाम्रो स्रोत र सम्पत्ति निश्चित पुँजीपतिको ब्याङ्क खातामा जम्मा गर्दैछ। अर्को यो बाटो छ जसले हाम्रो यो स्रोत र सम्पत्ति प्रयोग गरेर, स्रोत साधन प्रयोग गरेर जनताको जीवन स्तर, उनीहरूको चेतनाको स्तर, उनीहरूको सामाजिक जीवनका सबै चिजहरू चाहिँ पुरा गर्न सक्छौँ भन्ने प्रक्रिया अगाडि बढाइरहेका थिए। यो प्रक्रियामा चाहिँ त्यो अघि मैले भनेको स्ट्याग्नेसन जुन छ आइसके पछाडि भेनेजुएलामाथिको आक्रमण चाहिँ उनीहरूलाई जरुरी पर्यो र उनीहरू त्यसको धेरै कोणबाट खोजी गरिरहेका थिए कि त्यहाँनिर उनीहरूले आज मात्रै होइन शान्ति पुरस्कार दिएर होइन मान्छेलाई चाहिँ डिफेम गर्न, त्यो प्रक्रियाकै गर्न आज मात्रै होइन, हुगो चावेजकै पालादेखि मचाडोको यिनीहरूको एउटा संस्था थियो, त्यो संस्था मार्फत डिफेम गरिरहेको थियो क्या उनीहरूले।
यो ठिक छैन, यो होइन, यो ब्रुटल हो, यो डिक्टेटर हो, यो तानाशाह हो, डेमोक्रेसी छैन भनेर उनीहरूले यस्ता कुरा गरिरहेका थिए। भने शान्ति भनेको के हो? शान्तिपूर्ण त्यो त संवादको कुरा होला, सहकार्यको कुरा होला, सहअस्तित्वको कुरा होला नि त शान्ति भनेको त। अनि शान्ति पुरस्कार दिएको मान्छेले कति हाँस उठ्दछ कि आइज मेरो देशमा बम हान भन्छ, अनि राष्ट्रपतिलाई अपहरण गरेर राति चाहिँ कुटेर लुटेर धेरै मान्छेहरू मारेर सबै सार्वजनिक पनि भएको छैन कति मरे भन्ने कुरा होइन, त्यस्तो कुरामा चाहिँ उत्सव मनाउने यो काम उनीहरूले निरन्तर विभिन्न संस्थालाई फन्ड गर्ने, त्यहाँको राजनीतिक नेतृत्वलाई फन्ड गर्ने यो काम उनीहरूले गरि नै रहेका थिए। र भेनेजुएलालाई सकेसम्म नाकाबन्दी, कतिसम्म भने एक त तेलको बजारमा चाहिँ भेनेजुएलाको तेलको प्राइसमा भारी गिरावट गरिदियो, त्यस पछाडि खानेकुराको भाउ बढाइदियो। अब त यसै पनि नाकाबन्दीले त अप्ठ्यारो त पर्ने भयो नि त। दोस्रो स्विफ्ट भन्ने एउटा यो फाइनेन्सियल ट्रेडको चाहिँ सिस्टम छ जहाँबाट चाहिँ ब्याङ्किङ कारोबार हुन्छ, डलर मार्फत हुने कारोबार, त्यसबाट उसलाई तिर्नुपर्ने पैसा नै नाकाबन्दी गराइदिएको छ। सेन्ट्रल रिजर्भमा पैसा छाप्नको लागि राखिएको सुन नै ब्रिटिसले चाहिँ कब्जा हानिदिएको छ। अनि यस्तो नाकाबन्दीका बिचमा एउटा इकोनोमिक क्राइसिसमा धकेलेर होइन, इकोनोमीलाई तहस नहस पारेर यो त इफिसियन्टै छैन नि, हेर त यस्तो गरिबी उनीहरू ए यस्तो नालायकबाट शासित हुने तिमीहरू भन्ने, अनि के चाहिँ अर्को कोरप्ट, हेर यिनको परिवार यी सबैले खाएका छन्, यिनीहरू कस्तो मस्ती गरेर बसेका छन् भन्ने यो किसिमको चाहिँ फैलाउने र यो फैलाउने मान्छेहरूको जत्था तयार गर्ने यो काम पनि उनीहरूले गरिरहेका छन्। र यो निरन्तर, यो आजको मात्रै र एउटा देश भेनेजुएलामाथि मात्रै होइन, मैले भने 1945 पछाडि इरान ग्वाटेमालाबाट सुरु भएको यो आज पर्यन्त चलिरहेको छ र उनीहरू यो गरि नै रहेछन्।
तपाईँले यो प्रक्रिया लामै हो भन्नुभयो, तर अब संसारभरिकै पनि र नेपालका पनि प्रायःजसो डेमोक्रेटहरूले यसो विश्लेषण गर्दा यो मात्रै होइन, ट्रम्पको पुरानो ट्यारिफ, अहिले पनि अब फेरि ट्यारिफको पनि कुराकानी आउँदैछ, अब भेनेजुएलामाथिको आक्रमण, ल्याटिन अमेरिकी देशहरूमाथि आक्रमण गर्ने कुरा, त्यसपछि गएर पश्चिम एसिया वा मध्य एसियाका मिडल इस्टका कन्ट्रीहरूमाथिको आक्रमण, प्यालेस्टिनलाई उसको सपोर्ट, यो सबै चिजलाई लिएर डेमोक्रेटहरू अलि आफूलाई थोरै लोकतान्त्रिक, थोरै मानवतावादी भन्ने मान्छेहरूले ट्रम्प जस्तो यो सन्का आएर चाहिँ यस्तो भएको हो, यो सन्का गयो भने चाहिँ ठिक भइहाल्छ भन्ने खालको कुरो चाहिँ गर्छन् र एक व्यक्तिमाथि यो सबै चिज दोष थोपार्छन्।
सबै दोष थोपार्ने।
खास के यो व्यक्ति एक कोही सन्का आएर अथवा एउटा सन्काले यस्तो गर्न सक्ने हो कि या त्यो सिस्टमले नै यस्तो सन्का जन्माउने नै सिस्टम छ अथवा त्यो सिस्टमको कारणले यस्तो आउँछन् कि हाम्रो विश्लेषण खास त्यहाँ नपुगेको हो, के हो खास कुरो त्यहाँ?
मलाई के लाग्छ भने यो धेरै बहस भएकै कुरा हो। जस्तै पुँजीवादमा सङ्कट आएपछि त्यो सङ्कटको त्यो अन्तर्विरोधहरू कसरी निवारण गर्ने भन्ने विषयमा चाहिँ कि त्यो समाजवादतर्फ जान अनिवार्य हुन्छ कि फाँसीवाद लादिन्छ। हिस्ट्री हेर्दा यही देखिन्छ। हिटलरको उदय हिटलर सन्का भएर आएको होइन नि, त्यहाँ पुँजीपति वर्गमा ठुलो एउटा अन्तर्विरोध सिर्जना भयो पुँजीकै, क्यापिटलिजम त्यतिखेरको सिस्टममा, उदार अर्थतन्त्रमा। त्यो क्राइसिस टार्नको निम्ति एउटा चाहिँ ब्रुटल डिक्टेटर आवश्यकता भयो कि उसले कुटेर चुटेर लाइन लगाउने र जुन पुँजीपति वर्गको नाफाको जुन ग्यारेन्टी गरिदिनुपर्छ सञ्चयको, त्यो चाहिँ ग्यारेन्टी गरिदिने गरी एउटा व्यवस्था चाहिन्छ। किन मान्छेले प्रतिरोध गर्छ कि निश्चित मान्छेहरू धनी हुने, धेरै मान्छेको गरिबीको जगमा धेरै मान्छेहरूलाई चाहिँ सम्पत्तिबाट बेदखल गरेर साह्रै थोरैको हातमा धन थुप्रिने प्रक्रिया हो पुँजीवाद भनेको। पुँजीवादले सबैलाई, पुँजीवादीहरूले यसका विज्ञहरूले भने जस्तो समृद्धि दिएन। यो हिस्ट्री हेर्दाखेरि चाहिँ जसरी फ्री मार्केट भनेर भनियो त्यसले जुन दिनुपर्ने हो दिएन। त्यसैलाई मार्क्सले के भन्यो भने यो निरन्तर चाहिँ क्राइसिस आउँछ है भनेर भने, किनभने थुप्रिरहनै सक्दैन। त्यो थुप्री पुँजी भनेको सम्पत्तिलाई निरन्तर उत्पादन र पुनरुत्पादन सञ्चयको चक्रबाट हिँडाइरहनुपर्छ। अब स्ट्याग्नेसन भनेर अघि जुन भन्यो त्यो उत्पादन र पुनरुत्पादनको प्रक्रिया निरन्तर चलेन भने त्यो पुँजी रहँदैन, त्यो पुँजीको नियम हो। त्यसैले पुँजीले सबैलाई शासन गर्नको निम्ति ऊ निर्बाध रूपले चल्न पाउनुपर्छ।
निर्बाध रूपले चल्न पाउँदाखेरि चाहिँ मान्छेलाई मान्छेले बनाएको पुँजी हो, पुँजीबाट शासित मान्छे भयो, फेरि आफ्नै प्रोडक्टबाट इन्स्लेभड भयो दासतामा। र त्यो पुँजीको नियमअनुसार पुँजी अगाडि विस्तार गर्दाखेरि चाहिँ यो सारा बाटो हिँड्छ। उसले यो कोलोनीको बाटो, त्यो प्रिमिटिभ एकुलेसन भनेर सुरुमा आज जति पनि लगानी छ नि त, जस्तै हाम्रो देश विकास गर्नु पर्यो, लगानी कहाँबाट ल्याउने भनेर भन्ने कुरा आउँछ होइन। अनि लगानी दिनेहरू चाहे युरोपियन देशहरू वा अमेरिकन देशहरू हेर्ने भए यिनले चाहिँ लगानी कहाँबाट ल्यायो भन्दा यिनीहरूले लुटेर ल्याएको हो। यिनीहरूले अरू ठाउँ लुटेर जम्मा गरेको धन जुन प्रिमिटिभ एकुमुलेसन वा ओरिजिनल एकुमुलेसन भनेर भनिन्छ, त्यो लुटिसकेपछि उनीहरूसँग सम्पत्ति भयो, अनि त्यही लगानी गर्दै फेरि थुपार्दै, किनकि पुँजीको जुन अघि मैले भने उत्पादन, पुनरुत्पादन र सञ्चयको चक्र चलाएको हो। त्यसैले यो कुरा नबुझिकन मान्छेहरूले एउटा हिटलर सन्का आयो, यो शासकको कुरा होइन, यो ठुलो स्ट्रक्चरको कुरा आयो। रिडिस्ट्रिब्युसनको बाटोबाट जाउँ भनेर किन्सहरूले एउटा प्रयत्न गरे। त्यति बेला पुँजीवादले जनताको प्रतिरोध आउँदै गएपछि जनतासँग सम्झौता गर्यो। सम्झौता गरेपछि यो लोक कल्याणकारी राज्य भनेर भन्छौँ नि, लोक कल्याणकारी भयो। फेरि पुँजी बलियो भइसके पछाडि खोसिदियो नि त। तपाईँ नवउदारवादमा पुगिसकेपछि 1960को दशकमा पब्लिक फन्डिङ एकदम बढेर गयो। त्यसलाई एक हिसाबले रिडिस्ट्रिब्युसन मानौँ, लोक कल्याण मान्ने हो भने 70 पुग्दा त क्रमशः फेरि खस्न थाल्यो होइन, नवउदारवादको नाममा। त्यो भइसके पछाडि यो स्ट्रक्चरको कुरा हो। स्ट्रक्चरले अघि नै मैले भने कि त्यो समाजवाद मार्फत यो कन्ट्राडिक्सनको सल्भ गर्नुपर्छ कि बर्बरतामा मानव समाज पुग्छ भनेर भनिएको। अब ट्रम्प मात्रै होइन नि त, ओबामा त शान्ति पुरस्कारै पाएको भनेर धेरै भन्यो नि, के ओबामाले युद्ध गरेनन्? कमला ह्यारिसले अहिले यो ट्रम्पले गरेको कुराको विरोध गरेको छ अहिले भेनेजुएलाको प्रकरणलाई, तर उनी उपराष्ट्रपति हुँदाखेरि उनले चाहिँ युद्ध गरेनन्।
प्यालेस्टिनमा
सिरिया हान्यो, लिबिया हान्यो, यही गाजामाथि भएको आज हामी बाँचिरहेको समयको सबैभन्दा डरलाग्दो नरसंहार त त्यहाँ भइरहेको छ र त्यसको कारण स्रोत कब्जा हो नि त होइन। त्यो भइसकेपछि यो चाहिँ उनीहरूको सत्ताको कन्फ्लिक्ट बिच ट्रम्प खराब, अर्को खराब होइन, अहिले आउँछ यो चाहिँ सत्य पछाडि यो चाहिँ ढाँट्न थालो, यस्ता यस्ता अनेक पोस्ट ट्रुथ धेरै चिजहरू आएका छन् होइन, पोस्ट मोडर्निजम थ्योरी अन्तर्गत। तर यो चाहिँ संरचनाको उपज हो कि त्यो बर्नी स्यान्डर्सहरूले वा ममदानीहरूले वा त्योभन्दा रेडिकल कुनै समाजवादी कम्युनिस्ट शक्तिले यो कन्ट्राडिक्सन सल्भ गर्थ्यो कि यस्तै उद्दण्ड, अझ उग्र, अझ हावा, किन जसले मान्छेको कुनै मूल्यको कुरा गर्दैन नि त उसले, ट्रम्पले यसो कुरा गर्दाखेरि, किन भन्दाखेरि पुँजी चाहिँ प्राथमिकतामा भयो क्या, नाफा प्राथमिकतामा भयो, मान्छे पछाडि पऱ्यो। क्लाइमेट यत्रो यो पर्यावरण प्रकृति प्रमुख हुँदैन क्या, यसको चाहिँ नाफा भन्छ भने यो जति विनाश गरे पनि कुनै देशको सार्वभौमिकता, international law order, UN charter यही बनाएको होइन सहअस्तित्वको निम्ति। त्यति मात्रै होइन, अमेरिकी कानुनै खिल्ली उडाएर गरेको छ अहिले त। किनभने 1973तिर अमेरिकाले चाहिँ अब अरू कुनै, किनभने भियतनाम युद्ध भर्खर गरेको थियो, अमेरिकाभित्रै त्यसको विरोध भएको थियो, संसारले विरोध गर्यो, त्यहाँ एउटा हार्ने परिस्थिति बन्यो। त्यसो हुँदाखेरि युद्धको निर्णय राष्ट्रपतिको सन्कापन वा उसको निजी निर्णय नहोस्, त्यो कङ्ग्रेसले कुनै स्टेटसँग चाहिँ केही गर्नुपर्ने छ, फोर्सले चाहिँ ट्याकल गर्नुपर्ने कुनै परिस्थिति आयो भने कङ्ग्रेसले पारित गरेर गर्नुपर्छ भन्ने त्यहाँनिर नियम छ भने उनीहरूको घरेलु कानुन पनि व्यवस्था गरेर तेल लुट्नका निम्ति, के त्यो मैले भने होइन, त्यो त उनीहरूले नै भनिरहेछन् होइन, तेल लुट्नको लागि, तेलमा कन्ट्रोल लिनको निम्ति गरिएको यो आक्रमण चाहिँ यो सिस्टमिक क्राइसिस हो।
तपाईँले थोरै अघि यो नवउदारवादको कुरा गर्नुभयो। खासमा अब हाम्रो पछिल्लो समय अब अलिअलि सामाजिक सञ्जाल इन्स्टाग्रामहरूतिर अब केही घटना हुने बित्तिकै यो त नवउदारवादले गर्दा भएको भन्ने देखिन्छ। अधिकांश यो शब्द चाहिँ खासमा एनजिओ आइएनजिओमा काम गर्ने फ्यान्सी शब्दहरूको युज गर्ने मान्छेहरूले गर्छन् र वाम पार्टीहरूले एकदमै कम गर्छन्, यसको प्रयोग गर्छन्। कि वाम पार्टीहरूले नबुझेका हुन् अथवा के हो? अब यो नवउदारवाद नै खास के हो, अब यो अलि थोरै बुझाइदिनु न। किन भन्दा जसले नवउदारवादको अलिअलि विरोध गरे जस्तो देखिन्छ, उनीहरू नै सबैभन्दा धेरै फेरि अर्को चोर बाटो भएर त्यसको सबैभन्दा धेरै पक्षधर जस्तो फेसबुक सामाजिक सञ्जालहरूतिर चाहिँ नवउदारवाद विरोधी जस्तो देखिने चाहिँ, तर उसले राजनीतिक लाइन, उसले जुन पार्टीलाई सहयोग गर्छ अथवा जुन नीतिलाई सहयोग गर्छ त्यो सबै चाहिँ फेरि नवउदारवादको पक्षमा हुने जस्तो र सुरुमा यो नवउदारवादमा पनि आजभोलि कन्फ्युज भएको जस्तो देखिन्छ।
नवउदारवादी भएको। त्यो चाहिँ नवउदार।
यो चाहिँ हो के हो र यसको चाहिँ व्यवस्थासँग यसको साइनो सम्बन्ध चाहिँ खास के छ?
चाहिने सम्बन्ध होइन। जसरी मैले अघि भने कि फन्डिङहरूलाई, आएको लाभहरूलाई, क्यापिटल जसरी सम्पत्ति बढ्दै गइसके पछाडि त्यो कुनै निश्चित ठाउँमा निश्चित व्यक्तिहरू मात्रै धनी हुने प्रक्रियालाई अवरुद्ध पार्न त्यो चाहिँ सोसाइटीमा रिडिस्ट्रिब्युसनको बाटोबाट लिएर जाउँ भनेर लोक कल्याणकारी राज्यको एउटा कुरा आयो। नवउदारवाद यसकै यही प्रिटेक्स्टमा आएको नीति हो कि अब त्यो बाटो हिँडिरहनु पर्दैन, यो सामूहिकताको कुरा धेर नगरौँ, मूल कुरा भनेको इन्डिभिजुअल हो। त्यो भइसकेपछि फ्री मार्केट, हरेक मान्छे स्वतन्त्र छ, यो समूह भन्ने कुरै हुँदैन, सोसाइटी भन्ने कुरै हुँदैन भनेर चाहिँ फेरि उदारवाद र त्यही पनि निश्चित मुठीभरका मान्छेहरू चाहिँ त्यो क्लास रुल जुन हो त्यसलाई फेरि बलियो बनाउनको निम्ति चाहिँ ल्याइएको नीति हो नवउदारवाद। यो आइसके पछाडि यसले संसारभरका देशहरूलाई खास गरी आइएमएफ मार्फत, वर्ल्ड ब्याङ्क मार्फत यसले दुईवटा कुराका निम्ति प्रेरित गर्यो। एउटा हाम्रो जस्तो तेस्रो विश्वमा जहाँ पब्लिक फन्डिङ भइरहेको थियो उनीहरूलाई तिम्रो राज्यसँग अहिले स्रोत शक्ति नै छैन, राज्य धनी नभइकन के बाँड्ने, गरिबी बाँड्ने, यस्तो भाष्यमा गएर चाहिँ स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर लिएर आएर पब्लिक फन्डिङ कटौती गराउन थाल्यो। जस्तो पञ्चायतकालमा पनि धेरै लगानीहरू भएका थिए नि त, पब्लिकले स्कुलमा लगानी भयो, कलेजमा लगानी भयो, बाटोघाटोमा लगानी भयो, उद्योग धन्दाहरू बने र पञ्चायतकालकै अन्ततिर चाहिँ त्यो चल्न नसक्ने स्थिति बनेपछि सम्झौता गरेर स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनेर लिएर आयो। अब धनी देशहरूमा के गर्यो भन्दा अस्टेरिटी मेजर भनेर लिएर आयो। जस्तै बेलायतमा एनएचएस भन्ने नेसनल हेल्थ सर्भिस चाहिँ संसारकै राम्रो मध्ये मानिन्छ। त्यहाँको श्रमजीवी वर्गले लामो लडाइँ लडेर प्राप्त गरेको त्यो एउटा अधिकार जस्तो थियो। अब नवउदारवाद आइसके पछाडि त्यसलाई चाहिँ फेरि प्राइभेटाइज गर्नको निम्ति होइन, अहिले जेरेमी कोर्बिनहरूले उठाइरहेको एउटा ठुलो मुद्दा लेबर पार्टीमै हुँदा अगाडिदेखिको मुद्दा त्यो हो होइन। त्यसैले हेल्थमा चाहिँ एजुकेसनमा, ट्रान्सपोर्टेसनमा, कम्युनिकेसनमा, ऊर्जाका इनर्जीका सेक्टरहरूमा गरिएका लगानीहरूलाई यसलाई चाहिँ सामूहिक बनाऊ, यसमा चाहिँ पब्लिक फन्डिङ बढाएर लिएर जाउँ भन्ने कुरालाई रोक्नका लागि ल्याइएको नीति। किनभने अस्टेरिटी मेजर भनेपछि अहिले राज्यसँग त्यो धान्ने क्षमता भएन, त्यसले मितव्ययी हुनु पर्यो भनेको क्या। अनि उनीहरू मितव्ययिताका नाममा काट्ने। तपाईँलाई थाहा होला यही ल्याटिन अमेरिकाको अर्को देश छ बोलिभिया, त्यहाँ इभो मोरालेसले ह्युगो चावेजहरू जस्तै त्यहाँनिर चाहिँ एउटा बोलिभेरियन, अघि मैले जे व्याख्या गरेँ त्यो किसिमको समाजवादी कामहरू अगाडि बढाइएको थियो। अहिले जब त्यहाँ म्यासिभ खास गरी अमेरिकनहरूको इन्ट्रेस्टमा, युरोपियनहरूको, वेस्टको र साम्राज्यवादीहरूको इन्ट्रेस्टमा ठुलो लगानी गरेर इभो मोरालेस भाग्ने र त्यो त्यहाँको पार्टीले चुनाव हार्ने एउटा परिस्थिति उनीहरूले खडा गरे। खडा गरिसके पछाडि अहिले 30% पब्लिक स्पेन्डिङ काटिदिएको छ, 30%। र नियो लिबरललाई फेरि रिएसर्ट गर्नको निम्ति त्यहाँ खोजिएको छ। र अहिलेको यो प्रयत्न यो सिङ्गो ल्याटिन अमेरिकन देशहरूमा गरिएको प्रयत्न त्यही हो। त्यसैले यहाँका मान्छेहरूले किन भनेनन् भन्दाखेरि 1970देखि एउटा ठुलो लडाइँ भयो कि नव उदारवाद लाग्नको निम्ति त युनिभर्सिटीमा त्यो बोक्ने खालका मान्छेहरूको पनि उत्पादन पुनरुत्पादन चाहियो नि त, त्यो प्रसङ्ग नलड्ने मान्छेहरूको उत्पादन पुनरुत्पादन चाहियो नि त, नभए त रेजिस्ट गर्ने भयो नि त। त्यो भए पछाडि एजुकेसनमा एउटा ठुलो म्यासिभ रिस्ट्रक्चरिङ भयो, त्यसको करिकुलमदेखि लिएर सबैमा कि क्वेसन गर्ने मान्छेहरू नहुने, क्रिटिकल पेडागोजीतिर नजाने, रिभोल्युसनरी आफ्ना आम मान्छेका जीवनका समस्याहरू विश्वविद्यालयका कक्षा कोठामा पढाइ नै नहुने भयो। मार्केटलाई कस्तो मान्छे चाहिन्छ त्यस्तो उत्पादन गर्ने भनेपछि त्यो मार्केट भनेको त्यो फेरि कसले तय गर्ने भयो त भन्दा सीमित पुँजीपतिहरूले, सीमित कर्पोरेट हाउसहरूले तय गर्ने भयो होइन। अनि फाइनान्स सिस्टमको अथवा ट्रेडिङ सिस्टमको सीमित पुँजीपतिहरूले कर्पोरेट हाउसहरूको चाहिँ स्वार्थमा परेर सिङ्गो एजुकेसन सिस्टम संसारभर तयार पारियो। हाम्रोमा पनि भनौँ न, हाम्रो युनिभर्सिटी एजुकेसनको प्राइमेरी सल्लाहकारको त्यही वर्ल्ड ब्याङ्क हो, आइएमएफ। उनीहरूले कस्तो करिकुलम हाले भन्दा हाम्रो जिन्दगीसँग जोडिएको करिकुलम त हाल्ने भएन। त्यो भएपछि हामी चाहिँ नव उदारवादको भाष्यमा ट्र्याप भयौँ क्या। कोअप्टेसन भन्छ नि, सहभरण। यसो हेर्दा नियो लिबरल लेफ्ट छ क्या, ऊ लेफ्ट लेफ्ट जस्तो लाग्छ तर उसका भाषा सबै नियो लिबरल छन् होइन। यसो हेर्दा लेफ्ट जस्तो लाग्छ। अरू त अरू सहकारी भनेको त पुँजीवादले मजदुरहरूमाथि गरेको कुहिएको चाहिँ त्यो चामल पिठो खानु पर्थ्यो क्या। त्यो इन्डस्ट्रियल रिभोल्युसन ताका मजदुरको कन्डिसन यति दर्दनाक थियो कि, अनि त्यो देखिसके पछाडि चाहिँ सहकारी बनाएर अलि राम्रो चामल एक आपसमा बिक्री गर्ने, राम्रा चिजहरू खोज्ने खानाका लागि है विशुद्ध, ताकि त्यो मान्छे स्वस्थ होस् भनेर होइन। त्यसरी सुरु भएको सहकारी त त्यो त पुँजीवादको विकल्प थियो नि। कतिसम्म भने सहकारीको केन्द्रीय जुन अन्तर्राष्ट्रिय सञ्जाल छ आइसिए भन्ने, इन्टरनेसनल कोअपरेटिभ एलायन्स भन्ने, त्यसमा चाहिँ ठुला ठुला कोर्पोरेट हाउसका सिइओ भएका मान्छेहरू सल्लाहकार बनाएर प्रेसिडेन्ट बनाएर जानेर संसारभरका सहकारीलाई कोअपरेटिभ के अरे कोर्पोरेसन जत्तिकै इफिसियन्ट बनाउने भन्ने नारा लिएर आयो। अनि आइसिएका कार्यक्रममा ठुल्ठुला कोर्पोरेट हाउसका चाहिँ विज्ञापन मानेनु कोर्पोरेट हाउस चाहिँ साथी जसरी क्या, भनेको यो सहकारी भन्ने जुन समाजवादी प्रयत्न भनेको पुँजीवादसँगको विकल्पको प्रयत्न थियो नि त थालनी गर्दा, भने अब त्यसलाई नव उदारवादले सहभरण गरिदियो क्या। अनि सहकारीहरू नि नव उदारवादी भइसकेपछि त झन् सजिलो भयो उनीहरूको त्यो मोनिटरी सिस्टममा, फाइनेन्सियल सिस्टममा सहकारीका पैसा पसिसके पछाडि त्यसले आम गरिबको उन्नति होइन कि फेरि धनीहरूलाई नै धनी बनाउने र गरिबहरूलाई झन् गरिब बनाउने, झन् यो संसारको इनइक्वालिटीलाई चाहिँ यो धनी गरिबको खाडल गहिराउने काममा लिएर गयो। त्यसैले नव उदारवाद लागिसके पछाडि एउटा ठुलो ब्याटल अफ आइडिया चाहिँ पुँजीवादी वर्गको तर्फबाट लन्च भयो। त्यसैले ब्याटल अफ आइडियाको कुरा मार्क्सले गरेका थिए जर्मन आइडियोलोजीमा। त्यहाँ चाहिँ त्यतिखेर चाहिँ आइडिया भनेर भन्दाखेरि रिलिजियस आइडियालाई त्यो बेलाको उसमा ज्यादा बुझिन्थ्यो र रिलिजनको शासन विरुद्ध यो आइडिया विरुद्ध विद्रोह गरौँ भन्ने मार्क्स एङ्गेल्सको खास कुरा थियो। त्यसैले ट्याक्क टिपेर फिडेल क्यास्ट्रोले चाहिँ यसलाई पपुलराइज गरे कि आजको विश्व चाहिँ कि पुँजीवादमा गएर यो एउटा क्याटास्ट्रोफिक डरलाग्दो नियति भोग्नतिर जानेवाला छ कि त यसलाई ठिक दिशा दिन समाजवाद हुनेछ र यो लडाइँ चाहिँ कुनै हतियारको लडाइँ होइन है, यो चाहिँ ब्याटल अफ आइडियाले छेनोफानो गर्छ भनेर उनले बहुत जोड दिए। मलाई लाग्छ क्युबा आजसम्म टिक्ने त्यहाँका मान्छेहरूले चाहिँ यत्रो नाकाबन्दीका बिचमा पनि मान्छेहरूले जसरी त्यहाँ समाजवाद जे जति जोगाउन सकेका छन्, यो ब्याटल अफ आइडियाको झन्डालाई होइन, यो ब्याटल अफ आइडियाको जुन एउटा प्र्याक्सिसको निम्ति आह्वान छ फिडेल क्यास्ट्रोको, त्यसलाई चाहिँ पक्रेको हो जस्तो मलाई लाग्छ। त्यसैले त्यो ब्याटल अफ आइडियामा हामी कहाँ चाहिँ हामी छिरेनौँ क्या, कि यो नव उदारवादी हो कि जस्तै जातलाई हेर्ने विषयवस्तु वा आइडेन्टिटी पोलिटिक्सका हरेक कुराहरू छन् नि तिनलाई हेर्ने विषयवस्तु, क्लासलाई वर्ग पक्षधरतालाई हेर्ने विषयवस्तु सबै घालेमाले भयो। सत्तामा गइसकेपछि कम्युनिस्ट पार्टीका नेताहरू, मन्त्री भएका मान्छेहरू, त्यहाँका छेउमा भएकाहरू यो त सहअस्तित्वको बेला हो भनेर जसरी गोर्बाचोभले होइन साम्राज्यवादसँग सचेत हुनुपर्ने साम्राज्यवादसँगको लडाइँबाट सुरु भएको सोभियतको समाजवादी क्रान्तिको प्रक्रिया जुन अक्टोबर रिभोल्युसन हो, अन्तिममा आउँदा गोर्बाचोभले त यो त शान्तिको बेला हो, कहाँ यतिखेर यो साम्राज्यवाद भनेर हुन्छ, अब त अमेरिका हामी सबै मिलेर जाने हो भनेर त्यो ब्याटल अफ आइडिया लुज गरेको कारणले गर्दा सोभियत सङ्घ ढल्यो भन्ने पनि एउटा वामपन्थी वृत्तमा विश्लेषण छ। र भाषा सबै नियोलिबरल चाहिँ, किनभने एकाडेमी त्यस्तै भयो, युनिभर्सिटी त्यस्तै भयो, स्कुलदेखि माथिसम्म पढ्न आउने कुरा त्यस्तै भयो। कुन विषयमा चाहिँ थेसिस गर्ने भनौँ भने एकदम नियोलिबरल आइडियाहरूमा तुरुन्तै गर्ने, तुरुन्तै मान्छेले डिग्री पाउने भयो। त्यसलाई डिलिङ्क गर्ने आइडियाहरूमाथि त सुपरभिजन गर्ने प्रोफेसर पनि नपाइने स्थिति भयो।
त्यो भए पछाडि यो एउटा चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्क लगायतका संस्थाहरू बनाएर न्यू लिबरल अर्डरलाई हिँडाउने मान्छे र बुद्धि, त्यसको उत्पादन र पुनरुत्पादनमा उनीहरू धेरै हदमा सफल भए। तर त्यसको रेजिस्टेन्सको आन्दोलनले दिनु पर्थ्यो नि त, उत्पादन र पुनरुत्पादन त्यो रेजिस्ट गर्ने पनि त बढाउने हो, त्यो चाहिँ कमजोर भएको हो। तर त्यो फेरि एकदम निमिट्यान्य नै भयो, त्यो होइन भन्ने के अरे त्यो चाहिँ सक्दै नसकेको भन्ने लाग्दैन, किनभने यो कुराकानी गरिरहेछौँ नि हामीले त अघिल्लो पुस्ताको लडाइँहरू हेरेर यो कुरा सिकिरहेछौँ, हामी आज यो गफ गरिरहेछौँ, हामीलाई चासो छ, चिन्ता छ, भले थोरैमा होला, तर यो क्राइसिस हुँदै जाँदाखेरि, लडाइँमा मान्छे भिज्दै जाँदाखेरि यसको अरू आवश्यकता आउँछ र मान्छेहरू अझै बढी के चाहिँ हो त भनेर गहिरेर खोज्न थाल्छन्। त्यो 2008 को क्राइसिसपछि क्यापिटल बहुत धेरै बिक्री भयो अरे क्या मार्क्सको, के चाहिँ भनेर छ त भनेर होइन। अनि डेभिड हार्वीको एउटा बुकमा हेरेको थिएँ, यो हाम्रो महारानी, बेलायतको महारानीले लन्डन एलिजाबेथले लन्डन स्कुल अफ इकोनोमिक्समा गएर त्यहाँ चाहिँ धेरै प्रोफेसरहरूलाई बसेर होइन यत्रो क्राइसिस आउँदैछ भने तिमी त देख्दो पनि रहेनछौ, सधैँ स्प्रेडसिटमा बसेको छ, सधैँ यो चाहिँ एक्सेल सिट यो स्प्रेडसिटहरूमा हिसाबै मात्रै गर्छौ, यति पनि थाहा पाउँदैनौ, के बुझ्छौ पढ्छौ भनेर व्यङ्ग्य गरेको कुरा छ क्या।
एलिजाबेथ।
त्यसैले यो कुरा सङ्कट आइसकेपछि मान्छेहरूले खोजी गर्छ, खोजी गरिरहेछन्। आजै हेर्ने हो भने हिजो भियतनाम युद्धताका जति मान्छेहरू विरुद्धमा थिए अमेरिकाभित्र, आज त्योभन्दा धेरै ठुलो सङ्ख्यामा चाहिँ प्रतिरोध भइरहेको छ। युरोपभरि त्यसरी जुलुस लागिरहेको छ। यो ग्लोबल साउथको त कुरै छैन कि हरेक देशहरूले ऐक्यबद्धता जनाउनेदेखि लिएर। तर अब केही केही मान्छे छन् जसलाई अमेरिकामा भिजा लाग्छ कि लाग्दैन भन्ने कुराको चिन्ता छ होइन, यो देश एकचोटि टेक्न चाहिँ पाऊँ अनि राजीनामा दिन्छु भन्ने मन्त्रीहरू भएको देश पऱ्यो नि त यो त होइन। भनेको मान्छेको सपना चाहिँ जति धेरै हावा, फेरि यो नवउदारवादी नीति चाहिँ जति धेरै हावा मान्छेहरू भए त्यति लगाउन सजिलो हुन्छ, जति क्रिटिकल मान्छे भयो त्यति गाह्रो हुन्छ कि उसले त क्वेसन गर्छ नि त, क्वेसन गरे पछाडि त भएन, क्वेसनै नगर्ने हावाहरूलाई अनि उनीहरूलाई सेलिब्रेटीहरू आज राजनीतिमा ल्याउने यो चलन, यो पनि ब्याटल अफ आइडियाका दौरानमा पुँजीवादले नवउदारवादीहरूले सिकेको होला जस्तो लाग्छ क्या, ताकि उनीहरूले केही भन्न नपर्ने, विश्वमा भइरहेका घटनाहरूबारे बोल्न नपर्ने, नेपालमा ध्यान देऊ न भन्छ होइन। नेपाल एक्लो छैन, यो विश्व व्यवस्थासँग अनुन्याश्रित हिसाबले छुट्याउनै नसकिने गरी जोडिएको छ र तिनीहरूको कुराले यहाँ प्रभाव पार्छ भन्ने राजनीतिक चेतसम्म नभएका अथवा त्यो चेत हुर्किनै नदिनका लागि नेपाल ध्यान देऊ न, आफ्नो देशको कुरा गर, अर्काकोलाई हेर्ने, आफ्नो देश बनाऊ भनेर जे भनिरहेका छन् नि, यस्तो खालको विचारहरूको प्रसारमा चाहिँ यो नवउदारवादको कब्जामा परेको हाम्रो दिमाग हो क्या। र त्यसले लेफ्ट मुभमेन्ट पनि भएको छ, किनभने किन पार्टीहरू मिल्दैनन् त, किन छुट्टा छुट्टै बस्छन् त, किन एउटा र अर्कोको थोरै भाषा नमिल्ने बित्तिकै छुट्टिन्छन् त, थोरै आलोचना किन नेताले सुन्नै सक्दैन त होइन। साथीले यति भन्यो, किनभने लेनिनकै पालाको एउटा उदाहरण छ क्या। लेनिन त आफ्ना आलोचकहरूले घेरिएका थिए, उनले गरे 101 आलोचकहरू लेनिनको कमिटीमा थिए। अनि त्रोस्की, जसलाई यहाँ गाली गर्ने गरिन्छ, तर त्रोस्कीको निकै ठुलो योगदान छ अक्टोबर रिभोल्युसनमा। त्रोस्कीले चाहिँ पार्टीभित्रका अन्तर्विरोधहरू यो त एक आपसको लागि म्युचुअल इन्फ्लुएन्सको कुरा हो, यो एकअर्कासँग सिक्ने पो कुरा हो त भन्ने यो हो क्या सोभियत। यो कुरा लेनिनले पनि पटक पटक त्रोस्कीसँगै कोही बेला यसो दायाँ बायाँ भड्काव आयो भने उनले पनि जोड दिएर कमरेड तपाईँले नै यसो भन्ने गरेको होइन र भनेर भनेका प्रसङ्गहरू छन् क्या। तर यहाँ त दायाँ बायाँ भन्ने बित्तिकै त सहँदै नसहने कहाँबाट आयो भन्दाखेरि यो हाम्रो लिडरसिपमाथि, हाम्रो सङ्गठनको प्रणालीमाथि, सिस्टममाथि चाहिँ न्यू लिबरल कोअप्टेसन हो। त्यसैले भाषामा त्यो प्रब्लम देखिन्छ, सङ्गठनको तरिकामा त्यो प्रब्लम देखिन्छ भने अब यसलाई हामी बोलौँ भनौँ हिस्ट्रीका चिजहरू राखेर।
जी, यो कुरा चाहिँ हाम्रा वाम पार्टीहरूले खास बुझेनन् अथवा बुझ्नै खोजेनन् अथवा बुझेर पनि इग्नोर गरे, के गरे अब? किनभने तपाईँ कम्तीमा पनि तपाईँहरू पछिल्लो समय लेफ्टाइजिङ the left भन्ने खालको कुरा गरिराख्नु भएको छ। भन्नु खोजेको लेफ्ट चाहिँ लेफ्ट छैनन् भन्ने भएर नै लेफ्ट बनाउनुपर्छ भनेर कुरा गरिराख्नु भएको छ। अनि सँगसँगै हाम्रो नेपालको वाम आन्दोलन हुन त संसारभरिकै आन्दोलन, अब त्यसमा छुट्याउन त त्यति धेरै नमिल्ला, तैपनि नेपालमा किनभने के अर्थमा अलि भिन्न छ भने नेपालमा जनमतका हिसाबले वाम जनमत अलि राम्रै छ र बेला बेला अब लामो समयदेखि सरकारमा पनि गयो र शान्तिपूर्ण पनि सशस्त्र सङ्घर्ष दुवै सङ्घर्षमा राम्रो एक हिसाबले राम्रो सफलता प्राप्त गरेर आएका पार्टीहरू छन् नेपालमा। तर पनि उनीहरू पछिल्लो समय अब क्लासभन्दा पनि आइडेन्टिटीहरूलाई, हेजमनी शक्तिको हो यस्तो यस्तो विषयहरूमा मात्रै अलि धेरै केन्द्रित हुने खालको जस्तो वातावरण बनेको छ। उनीहरूको सङ्घर्ष नै वर्तमान संविधान र त्यो संविधानको घेराभन्दा बाहिर कतै पनि त्यो घेरामा पनि निर्वाचन, त्यसपछि शासकीय स्वरूप र अनि यो प्रतिनिधित्वको कुरासम्म मात्रै सीमित जस्तो देखिन्छ। यो चाहिँ खास यही नै ठिक हो कि अथवा यो ठिक भइराखेको छैन, के कस्तो खालको हुनुपर्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब डेमोक्रेटिक घोषणापत्रमा छ क्या, मार्क्सको घोषणापत्रमा सबैभन्दा पहिलो लडाइँ भनेको चाहिँ सर्वहाराले डेमोक्रेसीको लडाइँ जित्नुपर्छ भन्ने छ क्या। त्यो भइसके पछाडि जब डेमोक्रेसीलाई डिफेन्ड गर्नुपर्ने जुन वर्ग हो नि, यदि त्यसलाई भन्ने हो भने आफूलाई लिबरल डेमोक्रेटिक मान्नेहरू शक्तिहरू डेमोक्रेसीको फन्डामेन्टल भनेर अहिले जे मान्यता स्थापित भएको छ त्यसलाई डिफेन्ड गर्ने ठाउँमा रहेको थियो भने लेफ्टहरू अरू लेफ्टाइज हुने एउटा भौतिक परिस्थिति हुन्थ्यो, यसले पुग्दैन भन्दै यो गर्थ्यो। अब यहाँको लिबरल डेमोक्रेटिक शक्तिहरू चाहिँ राइट हुँदै गयो, त्यो झन् राइट हुँदै गयो। उसले सामान्य भनौँ न, कङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, तर उनीहरूले प्रजातान्त्रिक समाजवादको एउटा कुनै अभ्यास गर्ने, एउटा कुनै बोल्ने त्यो विषयमा कहिले पनि देखिँदैन। 46 साल पछाडि पटक पटक डेमोक्रेसीमाथि आक्रमण त कङ्ग्रेसबाट भयो भनेर कम्युनिस्टहरूले निरन्तर भनिरहेकै हो, हामीले देखेकै कुरा हो। र नियो लिबरल अर्डरमा गइसके पछाडि नियो लिबरलिजम र डेमोक्रेसी चाहिँ सँगै जान सक्दैन। किन भन्दा अघि नै मैले भने कि नियो लिबरलिजममा उनीहरूले इन्स्टिट्युसन मार्फत डेमोक्रेटिकल्ली इलेक्टेड बडीलाई पनि कब्जामा राख्ने एउटा सिस्टम बनाएको छ। जस्तो कि बजेट कसले बनाउँछ? बजेट बनाउँदाखेरि वर्ल्ड ब्याङ्क आइएमएफको सल्लाहमा बन्छ। अब वर्ल्ड ब्याङ्क र आइएमएफ त कहीँ डेमोक्रेटिकल्ली इलेक्टेड बडी त होइन, त्यो त नियो लिबरल वर्ल्ड अर्डर स्थापित गर्नको निम्ति निश्चित उद्देश्यका साथ बनाइएका संस्थाहरू हुन् नि त। र यो कुरो मैले होइन, आइएमएफकै प्रमुख भएर बसेका मान्छेहरूले हाम्रो यो बाटो चाहिँ ठिक छैन, यो चाहिँ फर्केर हेर्नुपर्ने भयो भनेर त उनीहरूले बोलेका छन् नि, होइन? त्यो हुनको लागि कम्युनिस्ट मात्रै हुनै भएन, सामान्य डेमोक्रेटिक मान्छेले पनि यो भन्न सक्छ। त्यसैले नियो लिबरल अहिलेको हिस्ट्री हेर्ने हो भने 70 पछाडि अहिलेसम्म आउँदा नियो लिबरलिजम र डेमोक्रेसी चाहिँ सँगसँगै गएन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि ग्लोबल साउथमा डेमोक्रेसीलाई डिफेन्ड गर्ने शक्ति पनि वामपन्थी शक्ति बन्यो क्या, त्यो उसको एउटा टास्क आइलाग्यो। यदि हिस्ट्री चाहिँ मार्क्सले भने जस्तो सामन्तवाद पछि पुँजीवाद पछि समाजवाद यसरी क्रोनोलोजीमा जान्थ्यो भने त यही पुँजीवादका जे हिजो स्वतन्त्रता, समानता, भातृत्व भन्ने चिज पुँजीवादीले फ्रान्सेली राज्य क्रान्तिको नाराहरू छ नि, यो कुरो मात्रै गरिदिएको थियो भने त त्योभन्दा अगाडि बढ्न सकिन्थ्यो होला नि। तर उसले जे भनेको थियो पोलिटिकल्ली, उसले आह्वान गरेको संसारभरको राजनीतिलाई तरङ्गित पार्ने फ्रान्सेली राज्य क्रान्ति जो पुँजीवादको दिग्विजय हो भनेर भनिन्छ, त्यसको नारा त स्वतन्त्रता थियो, समानता थियो, भातृत्व थियो। जसरी युद्धहरू देखिन्छ यसले त कुनै भातृत्व त गराएन। पैसा नहुँदा एक ठाउँबाट अर्को ठाउँ जान पाइँदैन, भोक लाग्दा समोसा खान पाइँदैन, स्वतन्त्रता त हाम्रो यसै होइन सीमित छ भने समानता असमानताको खाडल यो देखियो कि अहिले आउँदा त इनइक्वालिटी त अक्सफामकै जुन इनइक्वालिटी रिपोर्ट आउँछ त्यो हेर्ने हो भने त्यो कुनै कम्युनिस्ट संस्थाले बनाइदिएको रिपोर्ट होइन नि, होइन? भने उसले आफूले दाबी गरेकोबाट त यदि त्यसलाई नैतिक जग मोरल अथोरिटी मान्यो भने त्यो अथोरिटीबाट पुँजीवाद त खस्क्यो नि त। त्यसैले त्यो डेमोक्रेसीको पनि उनीहरूले डेमोक्रेसी जे भन्छन् त्यो डेमोक्रेसी पनि उनीहरूले निश्चित पुँजीको डेमोक्रेसीको कुरा जस्तो भयो क्या। फ्री मार्केट भन्यो भने कसको फ्री भन्दा पुँजी चाहिँ जता पनि जान पाउने फ्री, लेबर चाहिँ फ्री छैन नि त जान पाउन, होइन? लेबर चाहिँ फ्री भएन। त्यसपछि उसले ग्लोबलाइजेसन भन्छ। को ग्लोबलाइजेसन भन्दाखेरि पुँजी चाहिँ ग्लोबलाइज भयो क्या, तर को ग्लोबलाइज भएन भन्दाखेरि चाहिँ लेबर चाहिँ ग्लोबलाइज हुने परिस्थिति भएन, मान्छेको लागि ह्युमनको लागि चाहिँ त्यो कुरा भएन भने यदि डेमोक्रेसी भन्छौँ भने त त्यो ह्युमन सेन्ट्रिक कुरा होला नि त, पुँजी सेन्ट्रिक कुरा भएन नि त। त्यसैले यसमा ठुलो लाई भयो, झुट भयो कि पुँजीवादीहरूले चाहिँ डेमोक्रेसी आफूलाई सँगसँगै लिएर हिँड्न सकेनन्। यो इतिहासले आजसम्म आउँदा पुष्टि गर्यो। त्यसैले डेमोक्रेसी डिफेन्ड गर्ने काम चाहिँ लेफ्टहरूको आयो क्या, त्यो जिम्मै आइलाग्यो। आइसकेपछि डेमोक्रेसी डिफेन्ड गर्दा गर्दै अब ब्याटल अफ आइडियामा लाग्नुपर्ने त एकपछि अब कस्तो हुन्छ भन्दाखेरि डायलेक्टिक्समा सब्जेक्ट यदि यो दुनियाँ भनौँ न, होइन, दुनियाँ यो हाम्रो जुन वातावरण छ, जीवन र जगत भन्ने हो भने जगत, त्यो जगत मुभिङ छ, चेन्जिङ छ, जीवन पनि चेन्जिङ छ, त्यो दुइटै मोसनमा छ नि त। जगत पनि चेन्ज छ, मोसनमा छ, जीवन पनि चेन्ज छ, मोसनमा छ। अनि अब त्यो जीवन पनि फरक फरक छ। एउटा यो अहिलेको इम्पेरियलिस्ट सिस्टमलाई विथहेल्ड गर्नको निम्ति सेना लिएर बसेको छ, पैसा लिएर बसेको छ, बुद्धि लिएर बसेको छ, होइन? भनिन्छ सिआइएमा त सिधै प्रोफेसरहरूले सिफारिस गरेर जान्छ नि त। वर्ल्डको ब्रिलियन्ट माइन्डहरू चाहिँ दुनियाँ लुट्नको निम्ति प्रयोग गर्ने संस्थाहरूमा रिक्रुट गर्ने एउटा संरचनै खडा गरेको छ। एकदम ब्रिलियन्ट मान्छेहरूलाई इकोनोमिक हिटम्यान बनाएर देश देशमा जानेर कसरी त्यो देशलाई झुटा तथ्याङ्कहरू दिएर चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफको ऋण लिन बाध्य बनाउने र अनि त्यो देशबाट फेरि त्यो ऋणको त्यो पैसा फनेल गरेर फेरि बिग कर्पोरेट हाउसहरूको खातामा लाने भन्ने विषयमा त त्यही काम गरेका मान्छेहरूले किताब लेखेका छन् नि त। जोन पर्किन्सको छ क्या एउटा The New Confession of Economic Hitman भन्ने, होइन? भनिसकेपछि यस्ता चिजहरू उसले विकास गरेको छ भने रिभोल्युसनरी सब्जेक्ट पनि कतिपय उनीहरूले चाहिँ थाहा नपाउँदा सूचनाको अभावले, होइन, ब्याटल अफ आइडियामा जति रिगरसली लाग्नुपर्ने हो त्यो नलागिसके पछाडि डेमोक्रेसी डिफेन्ड गर्दा गर्दै कतिपय ठाउँमा भुत्य भयो होला, कतिपय ठाउँमा सकेन होला, अप्ठ्यारोमा पऱ्यो होला। त्यसैले जे गर्दैछन् गरिरहेका कुराबाट अगाडि बढौँ भन्ने हो। अब यहाँ एउटा के छ भने यो गरेको सबै चाहिँ बर्बाद भयो भनेर लडेको लडाइँको पनि भत्सना गर्ने हामी कहाँ भइदियो क्या। त्यस्तो त कुनै क्रान्ति हुँदैन नि त। त्यसरी हेर्ने हो भने त त्यत्रो मन्त्री भएर बसेको, उद्योग मन्त्री भएको क्रान्ति एक ठाउँ सफल गरेको, त्यही क्युबालाई पनि राम्रो बनाउन सकेको भए हुन्थ्यो नि त, किन बेलुवा कुदेको त भनेर चेगोभेरालाई नै गाली गर्नुपर्ने होइन, किनभने त्यो कमजोरी होला नि त, त्यो दुस्साहस त होइन। अब मार्क्सै सानै उमेरमा पिएचडी गरेको होइन, पछि मर्ने बेलामा छोरीलाई चाहिँ कात्रो किन्ने पैसा भएन, एउटा जीवनको त डरलाग्दो जीवन बाँचेको हो नि त मार्क्सले, पीडाको अभावको त्यो हुन नसकेर उनले एउटा ठाउँमा सानो सम्झौता गरिदिने बित्तिकै त उनी राम्रै जीवन बाँच्न सक्थे नि त होइन। यस्तो चाहिँ छोरीलाई पाउरोटी पनि खुवाउन नसक्ने भनेर भन्देला नि त कसैले, किनभने त्यति बेला पनि चाहिँ यो अराजकतावादीहरू भनेर भनिन्छ होइन, उनीहरूको आँखाबाट हेर्दाखेरि चाहिँ बाकुनिनको आँखाबाट हेर्दा मार्क्स पनि दक्षिणपन्थी देखिन्छ भनेर हवार्ड नाटकमा भन्छ क्या होइन। त्यो भइसके पछाडि त्यतिखेर पनि यस्ता उग्रवादी विचारहरू नआएको होइन, हरेक आन्दोलनमा देखिन्छ। तर हाम्रो काम भनेको चाहिँ कमजोरीहरूलाई सच्याउन प्रेरित गर्ने हो नि त, त्यो त तीसँगै बसेर सच्याउन प्रेरित गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर न्यू लिबरल आइडियामा ट्र्याप भएको लेफ्ट मुभमेन्टलाई लेफ्टाइज गर्नु पऱ्यो, बसेर गर्नु पऱ्यो, यो भन्नु पऱ्यो, यो कुरा बुझ्ने पार्टी त्यो स्केल त्यो खालको पार्टी सरकारमा गएर प्रयत्न गर्नु पऱ्यो नि त। अब हामी चाहिँ के भइदियो भन्दा इकोनोमिक हिटम्यानले घेरिदिने भयो कम्युनिस्ट पार्टी सरकारमा जाँदाखेरि पनि, अनि त्यस्तै त्यस्तै भाषामा जाने भए होइन। त्यो भइसके पछाडि चाहिँ बरु भारतमा 2 सिट थियो नि भाजपाको होइन, उसले चाहिँ ऊ मन्त्रालय लिएपछि त्यो लालकृष्ण आडवाणी जस्तो लाग्छ, सूचना सञ्चार मन्त्री भएपछि रामायण महाभारतका एपिसोड यति दियो कि मान्छे चाहिँ घरका काम धाम सबै छोडेर त्यहाँ बसेर त्यो मन्दिर जस्तो भयो त्यो टिभी।
मन्दिर जस्तो।
अनि त्यसले जुन हिन्दुत्वको एउटा जरा गाड्यो नि गाउँ गाउँमा, त्यसले भाजपालाई आज चाहिँ एउटा शक्तिको रूपमा खडा गर्न सहयोग गर्यो नि त। त लेफ्टहरू सरकारमा जाँदा कतिचोटि सूचना सञ्चार मन्त्रालयले तिनले चाहिँ जनताका पक्षका गीत सङ्गीत साहित्य होइन यस्ता प्रयत्नहरू हुन्छ नि चाहिँ कति गरे त भन्दा त्यहाँ चाहिँ हाम्रो अलिकति प्रिपरेसनको अभाव देख्छु म। त्यसैले प्रिपेयर गर्नेतर्फ यो अहिले सारा अनुभवहरूबाट होइन, खास गरी लेटिनको सङ्घर्ष हेरौँ, अफ्रिकनहरूको सङ्घर्ष हेरौँ होइन, यी चिनियाहरूले गरेको हेरौँ, ती केरलामा भारतमा चाहिँ एउटा सानो स्टेट नेपालकै जस्तो एउटा गरिब मुलुक गरिब स्टेट त हो नि, त्यो पनि एकदम धनी त होइन, तर उसले गरेको पब्लिक फन्डिङ र त्यसले ल्याएका आर्थिक सामाजिक जग हेरौँ, त्यो हेरेर केही सिकौँ न होइन, हामी गर्न सक्छौँ। त्यो भएर गर्दै जाँदा कमजोरीहरू भएको छन्, तर यी कमजोरीहरू दुत्कार्ने गरी एकदम भर्सनायोग्यै छन् जस्तो मलाई लाग्दैन, ती सच्याउनु पर्ने छन्।
यो संसारभरि अहिले अब सत्तामा वामहरू कम छन्, वामभित्र पनि कम्युनिस्टहरू एकदमै कम छन्, भएको ठाउँमा पनि अलि साम्राज्यवादको आक्रमणले र त्यसबाट निर्मित त्यहाँको आन्तरिक अन्तर्विरोधले गर्दा पनि अलि ढुकचुक ढुकचुक हिँड्ने स्थिति जस्तो छ। पछिल्लो समय अब यो भेनेजुएलाको आक्रमणपछि संसारभरि नै अमेरिकाले जुन आक्रमण गर्यो र राष्ट्रपति, जननिर्वाचित राष्ट्रपतिलाई नै अपहरण गरेर लगेको छ, त्यसका विरुद्ध संसारभरि प्रतिरोध एक हिसाबले त सुरु त भएको जस्तो पनि देखिन्छ। तर संसारभरि जसरी दक्षिणपन्थ र फाँसीवाद उदाइरहेको छ र यसलाई सपोर्ट चाहिँ फेरि एक अर्काका ती फासिस्ट सत्ताहरूले चाहिँ एक अर्कालाई सपोर्ट गरिराखेका देखिन्छ। अब तर तल प्रतिरोध गरिरहेका जनताहरूको चाहिँ सपोर्ट, ऐक्यबद्धता या इन्टरनेसनल सोलिडारिटी चाहिँ अलिक कम हो कि अथवा कम साम्राज्यवादले कम गराएको हो कि अब हुन नसकेको हो कि, अब यसका विरुद्ध अब सङ्घर्ष गरेर यस सोलिडारिटी बनाउन सकिन्छ कि के हो जस्तो लाग्छ तपाईँलाई? अलिक सोलिडारिटी कम भएको जस्तो चाहिँ यो महसुस चाहिँ हुन्छ, देखिन्छ। यो चाहिँ किन भइरहेको छ यस्तो? यसलाई चाहिँ सोलिड बनाउनमा चाहिँ वाम पार्टीहरूले किन भूमिका खेलेका छैनन् या खेल्न सकेका छैनन्, के हो?
मैले अघि नै भने नि, नवउदारवादले मानव समाजमा हानेको सबभन्दा पहिलो प्रहार भनेको चाहिँ सोलिड्यारिटीमाथि नै हो। सबभन्दा त्यो भत्काइदिएपछि सबै कुरा भत्क्यो नि त, किनभने क्लास स्ट्रगल भनेको त्यो सोलिड्यारिटीबाटै सुरु हुन्छ क्या होइन। नभए जुम्लाको मान्छेलाई झापाको मान्छेसँग के साइनो गर होइन, दारी पालेको छ भन्दैमा जर्मनीमा जन्मेको मार्क्ससँग होइन, अर्को दारी पालेको मान्छेको के त्यति मात्रै साइनो हुँदैन नि त। त्यो साइनो भनेको क्लास कन्सियसनेसको साइनो हो र त्यसको आधारभूत कुरा भनेको सोलिड्यारिटी हो। त्यसैले नवउदारवादले ठिक ठाउँमै प्रहार गरेको हो कि पुँजीपति वर्गले आफ्नो क्लास रुललाई कन्सोलिडेट गर्नको निम्ति चाहिँ हान्नुपर्ने नै सोलिड्यारिटीमाथि थियो, त्यो उसले बडो राम्रो ठाउँमा हानेको हो। र क्लास कन्सियसनेसवाला वा सोसियलिस्ट कन्सियसनेस रेज गर्नुपर्ने मान्छेहरूले चाहिँ फेरि त्यसैलाई बढाउँदै लानुपर्ने। तर यी जे आक्रमणहरू भएका छन्, म चाहिँ सोलिड्यारिटीको चिज चाहिँ बढिरहेको पनि देख्दैछु। जस्तो मैले अघि नै भने, अहिले भेनेजुएलाको घटनाप्रति त्यसरी हिजो भियतनाम आक्रमण हुँदा वा इराक आक्रमण हुँदा वेस्टले जस्तो सपोर्ट गरेको थियो नि अमेरिकालाई, आज भियतनाम यो भेनेजुएलाको राष्ट्रपतिको किडन्यापिङमा चाहिँ उनीहरू रिलक्टेन्ट छन् क्या, दुई चारवटा देशहरू होला उनीहरू बिच ढ्याकढुक गरेको, तर उनीहरू यति धेरै प्रचार भयो कि यो चाहिँ रेजिस्टेन्सको मुभमेन्ट पनि उत्तिकै बलियो भएर आएछ। नत्र कसरी बुर्किनो फासो अनि त्यसपछि माली र निजेर जस्ता देशहरूले अस्ति भर्खर पनि कुको प्रयत्न भयो भन्ने हल्ला आउँदै थियो होइन, तर ती देशहरूले फ्रान्सेली त्यत्रो चाहिँ फ्रान्सेली नव यो चाहिँ उपनिवेशवादी सेनालाई कसरी धपाउन सक्यो होला, कसरी खुलेआम चुनौती दिएर हामी अब रिसोर्सफुल देशले हाम्रो रिसोर्सको हामी फैसला गर्छौँ भनेर त्यो आफ्नो सार्वभौम सत्ताको दायरा क्या त्यो अभ्यास गर्ने अभ्यासलाई कसरी बढाउँदै लिएर गयो होला त। त्यसैले रेजिस्टेन्स पनि छ, रेजिस्टेन्सलाई दबाउन रिप्रेसन पनि छ, यो दुइटै कुरा सँगसँगै गइरहेको छ र हामीले रेजिस्टेन्सको पक्ष, सोलिडारिटीको पक्षलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब सत्ता मात्रै ज्यादा ध्यान दिँदा अहिले त कस्तो भयो भने सम्झौताले सत्ता लिने भन्नेतिर जाँदा प्रिपेरेसन कमजोर भएको हो क्या।
जे कुरामा पनि सम्झौता। जस्तै अस्ति के भयो भन्दाखेरि चाहिँ नेपालमै जुन मुभमेन्ट भयो यसमा इन्टरनेसनल एक्टरहरू लागेको कुरा अब यसै पनि स्वाभाविक रूपमा थाहा भइसक्यो होइन। यसमा अमेरिकन इन्ट्रेस्ट होला, इन्डियन होला, अर्को होला। यो इन्ट्रेस्टहरूका माझ त्यो ग्राउन्ड चाहिँ हामीले जसरी सबैतिर सम्झौता गऱ्यौँ नि, एमसिसी गर्दा वा हाम्रो श्रम मन्त्री हुने बित्तिकै सबभन्दा पहिला कुन देशमा कतिजना पठाउने भनेर सही गर्थ्यो क्या हरेक श्रम मन्त्रीले। यहाँ श्रम कसरी जेनेरेट गर्ने भन्ने मुद्दामा हामी पस्दै पसेनौँ। 70 पछाडि फाइनेन्स क्यापिटलिजमको यस्तो रुल भयो कि उसले कुनै वस्तु र सेवाको उत्पादन नगर्ने तर पैसाले पैसा तान्ने यो प्रक्रियातिर लिएर गयो होइन। अघि मैले जुन स्ट्याग्नेसन भयौँ, आइएमएफले नै लोनै दिँदाखेरि पनि ग्लोबल नर्थकाहरूलाई चाहिँ 1 देखि 4% सम्म लोन छ, अनि यता ग्लोबल साउथका देशहरूलाई 7 देखि 11% सम्मको चाहिँ लोनको एभरेज होइन। यसरी लोन दिएर उनीहरू इन्ट्रेस्ट मार्फत चाहिँ यहाँ भइरहेको त्यो उत्पादनलाई खोसेर लिएर गइरहेछन्। र नेपाल जस्तो देशबाट चाहिँ कसरी धेरै मेन पावर उनीहरूले प्लानिङ गरेका चाहिँ सहरमा जाने, त्यो त एउटा ग्लोबल प्लानिङ अन्तर छ नि त ग्लोबल सिस्टममा त। अनि प्लानिङ गरेका त्यो इराक के अरे कतार होला, त्यो मलेसिया होला होइन, त्यस पछाडि त्यो कोही अस्ट्रेलिया होला, कोही क्यानाडा होला, नर्सहरू त त्यता जाने क्यानाडा जान्छन् नि त। हाम्रो मेन पावर चाहिँ उनीहरूको प्लानिङ अनुसार जाने, हामी चाहिँ वर्कफोर्स सप्लाई गर्ने इन्टाइटीको रूपमा चाहिँ हामी ग्लोबल प्लानिङमा परेका छौँ नि त। तर त्योसँग डिलिङ गर्ने गरी होइन, म चाहिँ हाम्रो फाइनेन्सियल सिस्टमलाई उत्पादनतर्फ, त्यो कृषिको उद्योगको अरू उत्पादनमा लान्छु भन्ने विषयमा हाम्रो प्रिपरेसनै भएन। हाम्रो त उद्योग त बढेन नि त। अनि हामी उनीहरूकै भाष्यमा ग्रोथ बढाउने कहाँबाट, सर्भिस इन्डस्ट्रीबाट, केबाट, अर्कोबाट अर्कोबाट भन्ने भयो। तर हामी म्यानुफ्याक्चरिङ बेस वा कुनै पनि इन्डस्ट्रीको बेसमा चाहिँ जसले वस्तु वा सेवाको उत्पादन गर्थ्यो, जहाँबाट रोजगारी सृजना हुन्थ्यो, त्यहाँ त हाम्रो वित्तीय प्लानिङै भएन। फाइनेन्स क्यापिटलिजमले त्यति साह्रो हामीलाई चाहिँ डोमिनेसनमा राखेको छ र हाम्रो लेफ्टहरूको त्यो प्रिपेरेसन भएन। अवसर आउँदा पनि त्यो प्रिपेरेसन चाहिँ हामीले राम्रोसँग गर्न सकेनौँ, किनभने हामीलाई सल्लाह नै हाम्रै अर्थमन्त्री चाहिँ बस्थ्यो वर्ल्ड ब्याङ्क। अब कतिपय कुरा चाहिँ उनीहरूसँग ग्लोबल सिस्टमिक चेनमा परेपछि त्योसँग डिलिङ हुनै नसक्ने चिज पनि होलान् कि अहिले त्यो भौतिक परिस्थिति सिर्जना नभएको होला नि त, त्यसको विकल्प नबनेको होला। तर सक्ने काम पनि गरिएन र त्यसले चाहिँ के भयो भन्दाखेरि हाम्रो किचन फोहोर भयो, हाम्रो फोहोर भयो बस्ने ठाउँ, अनि त्यो फोहोर खान मुसो आयो, त्यसको विरुद्धमा चाहिँ अरू शक्तिहरू खेले यहाँभित्र, अनि त्यो मुसो खान सर्प आयो क्या, साम्राज्यवादी शक्तिहरू आए। त्यसैले हाम्रो इनइफिसियन्सी पनि छ, हाम्रो इनइफिसियन्सी पनि छ, हाम्रो कति इनइफिसियन्सीले काम गरेको छ भन्ने कुरा पनि हामीले चाहिँ गर्नु पऱ्यो कि हामी वेल प्रिपेयर्ड भएनौँ त्योसँग लड्ने कुरामा।
यो अब यो नेताहरूको त अब अनेक कारणले अब बाध्यता, सम्झौता, जियोपोलिटिक्स सबै कारणले गर्दा अब केही एक्सक्युजहरू पनि मानौँ अलि ठुलो ब्रेक थ्रु गर्नको लागि नसकेको र तिनीहरू ट्र्यापमा परेको त्यस्तो कुराहरूलाई चाहिँ अब एक हदसम्म जस अझ क्षमादान दिन सकिने स्थिति छ।
होइन, यसमा एउटा चाहिँ भनिहाल्छु ल, कस्तो भने ट्र्यापमा परेकै होइन क्या, रेजिस्टेन्सको आन्दोलन गर्ने, अब मर्न नडराएर आन्दोलन लागेको भन्छ नि त नेताहरू होइन, 14-17 वर्ष जेल बसे होइन, युद्ध सशस्त्र युद्धमै लागे, जनयुद्धमै लागे होइन, त्यो त मर्न मार्न नडराएको हो नि त एउटा कजको लागि। मैले एउटा ल्याटिन कविता बिहान हेर्दै थिएँ क्या, जो चाहिँ जिन्दगीका लागि मर्छ ऊ मृत होइन भन्ने सेन्समा, those who die for life he is not dead भन्ने भन्छ क्या होइन।
nice.
भने त्यो सङ्घर्ष गरेको मान्छेको बाध्यता होला होइन, उसले जसरी त्यो क्लासलाई परिचालन गर्नुपर्ने हो नि, त्यो क्लासको कनेक्सन टुट्यो के। यो यसमा एक्सक्युजको कुरै भएन। यो हामीले अब हामी नियोलिबरल ट्र्यापमा परेर क्लास चाहिएन क्या, किनभने अलिकति खर्च गर्दा चुनाव जित्ने भइसकेपछि किन जनताको काम गर्नु भन्ने भयो नि त। कतिपय नेताले त खुलेआम भन्थ्यो त, यो काम गर्न जाँदाखेरि गरिदिनु पऱ्यो भन्दा तिमीहरूलाई मैले जितेको र किनेर जितेको मैले भनेर भन्ने त हाम्रै संसदमा आयो त होइन। त्यसैले चाहिँ यो एक्सक्युज पाइँदैन भन्नु मात्रै मैले खोजेको।
ओके। तर उनीहरूको आफ्नो मानौँ कि एउटा एक्सक्युजसम्म दिन सक्ने ठाउँ छ भनौँ, तर इन्टेलेक्चुअलहरूको त त्यो बाध्यता पनि थिएन होइन। इन्टेलेक्चुअल नर्मल्ली राजनीतिक नेताहरूले ठाउँ नदेखेको अथवा उनीहरू सङ्कटबाट बाहिर निस्किनै नसकेको पार्टीहरू नेताहरू त्यस्तो भएको समयमा पनि बौद्धिकहरूले जनतालाई आशा देखाउने, भरोसा देखाउने, नयाँ बाटो देखाउने, विकल्पको बारेमा कुरा गर्न सिकाउने अथवा त्यतापट्टि प्रेरित गर्ने खालको त्यो एक सोचाइ हुन्छ नि, त्यो चाहिँ हाम्रो सम्बन्धमा चाहिँ बौद्धिकहरू पनि खासमा लोकप्रियता, लेफ्ट बौद्धिकको कुरा गर्दैछौँ, बौद्धिकहरू पनि लोकप्रियताको बाटोमा हिँडेका अथवा उनीहरूले जनतालाई वास्तविक समस्याको कारण चाहिँ सुल्झाउने अथवा त्यतापट्टि देखाउने भन्दा पनि उनीहरू झन् त्यसलाई गिजोल मिजोल पारेर झन् त्यसलाई खिचडी पार्ने जस्तो देखिने। किन भन्दा पछिल्लो समय अब यो यही अस्तिको आउटब्रस्ट पछि पनि अब एजेन्डामा खासै वामहरू त्यति देखिन्नन् र त्यो एजेन्डा पपुलर मिडियातिर या राइटिङ्सतिर, अन्तर्वार्ताहरूतिर, पोडकास्टतिरहरू पनि कतै पनि लेफ्ट एजेन्डा चाहिँ देखिन्न कि नेताहरूको त पुरानो त्यो रिपिटेसनहरू जस्तो ज्यादा देखिन्छ। इन्टेलेक्चुअलहरूको पनि, लेफ्ट इन्टेलेक्चुअलहरूको पनि खासै त्यो समस्याको गहिराइमा गएर वर्ल्ड सिस्टमसँग हाम्रो कनेक्सन जोडेर मुभमेन्टलाई पनि जोडेर अनि त्यसपछि गएर के हुनसक्छ, कस्तो हुनसक्छ भनेर एकदमै राम्रोसँग क्रिटिकल एनालाइसिस गरेको पनि जस्तो देखिन्न। यो चाहिँ खास किन भयो होला, कस्तो भयो होला, अब यसमा पनि केही साम्राज्यवादी त्यो रोल छ कि या यो ब्याटल अफ आइडियाको केही रोल छ कि के छ, कस्तो छ?
यहाँ हावामा प्रदूषण भयो भने त्यो नेता मात्रै प्रदूषित हुँदैन नि त, त्यो इन्टेलेक्चुअल पनि प्रदूषित हुन्छ, त्यो क्लास पनि प्रदूषित हुन्छ होइन, त्यो सबै प्रदूषित हुन्छ। अब त्यो प्रदूषण सुरुमा कसले थाहा पाउँछ र यो विषय भन्दै जान्छ, अर्गनाइज कसरी हुन्छ भन्ने कुराहरूको केही मान्छेहरूले राम्रै प्रयत्न गरेको पनि देख्छु म हुँदै नभएको होइन, तर लाइमलाइटमा त्यस्तालाई ल्याइँदैन किनभने त्यो भाइरल जाँदैन होइन। जमाना त भाइरलको छ नि त अहिले, कसले कति काजु खायो सबै जनतालाई थाहा छ होइन। अनि त्यसपछि कसको घरमा के भयो, को आयो, कसले कसको पक्षमा भोट माग्यो, कुन आयो भन्ने कुरा चर्चित छ। तर त्यहाँभित्र कति लेफ्ट एजेन्डाले प्रवेश पायो, कति राइटिस्ट भयो भन्ने विषयको छलफल त हुँदैन नि त भने यो एउटा परिस्थिति छ। त्यो भएर यो समग्र वातावरणै ब्याटल अफ आइडियामा वामपन्थीले लुज गरेको क्या पुँजीवादसँगको लडाइँमा। त्यसैले यहाँ राम्रा टेक्स्टहरू हेर्ने, त्यो लडाइँ रेजिस्टेन्सबाट सिक्ने मान्छेहरूको पनि कमी भयो कि होइन, हामी त्यसरी पनि हेरौँ। दोस्रो, जसरी भाइरल गराउने ट्रेन्ड छ, किनभने मिडियामा धेरै लगानी लेफ्टाइज गर्नेहरूको छ कि छैन होइन, जो अहिले यसरी अब सानसानो चाहिँ आफ्नो आफ्नो नागरिक स्तरबाट भनौँ न बनाएको अहिले युट्युबहरू भयो, अरू अरू नयाँ नयाँ अहिले न्यू मिडियाको टेक्नोलोजीमा आउँदा लेफ्ट पर्सपेक्टिभ दिने त्यो अल्टरनेटिभ थटहरूको चाहिँ कति छ त भन्दाखेरि त्यो छैन। र new liberal world order establish गर्नको निम्ति सबैभन्दा ठुलो अहिले पछिल्लो साम्राज्यवादले विकास गरेको एउटा भनेको सूचना युद्ध पनि हो, मिडिया होइन। नोम चोम्स्कीले भन्छन् क्या, अब उनीहरूले थाहा पाइसके कि अबको युद्ध एटम बमले होइन मिडिया बमले जितिन्छ भनेर भन्छन्। त्यसैले ठुला ठुला मिडिया र मेन स्ट्रिम भनिएकाहरू सबै झुटका कारखाना हो। हाम्रो वामपन्थीहरू के भन्छन् भने कस्तो झुट बोल्ने भन्दा त्यो न्युयोर्क टाइम्स स्टाइलको झुट चाहिँ नबोल ल भनेर जोक पनि गर्ने गरिएको छ क्या। त्यसैले सिएनएन भयो, बिबिसी भयो होइन, अब तिनीहरूबाटै प्रोफेसनलिजम भनेर जे आयो र भित्रियो नि, त्यसले चाहिँ लेफ्ट इन्टेलेक्चुअलिटीलाई कर्नरै गरेको छ र हाम्रा सामुदायिक वा सानसाना प्रयत्नबाट गरिने चिजहरू कमजोर भएको छ होइन। र फेरि कस्तो भयो भन्दाखेरि मान्छे कोही लेफ्ट किन हुने, प्यासनको लागि हुने कि प्रोजेक्ट ल्याउन लेफ्ट हुने कि होइन, आर्म चेयर यसो अरूभन्दा थोरै फरक कुरा गर्नको निम्ति गरे आफ्नो सुविधा नभत्किउन्जेल लेफ्ट हुनेहरू पनि छन् होइन। अनि कोही चाहिँ लेफ्ट हुने भनेको कोहीसँग नमिल्ने हो, सबैलाई गाली गर्नु चाहिँ लेफ्ट हो भनेर एउटा रुथलेस क्रिटिसिजम तिर जाने, जसले कुनै ऱ्यासनल निकाल्दैन क्या त्यहाँबाट चाहिँ। किनभने मुख्य कुरा त क्लासलाई अर्गनाइज गर्नु हो नि, त्यसलाई सोसियलिस्ट कन्सियसनेसमा क्लासकै अप्रोच गर्ने हो नि त, कोही मुक्तिदाता हुने त होइन नि, एउटा इन्टेलेक्चुअल आउने अनि ऊ मुक्तिदाता हुने त भने होइन नि त। किनभने पिपल्स are liberators, उनीहरू आफै हो नि Own self, there is no liberator in the world भन्छ क्या चे गुवेराले, पिपल्स लिबरेट देमसेल्फ भन्छ क्या। त्यो भइसकेपछि कसैले मुक्ति दिने, कोही मुक्तिदाता अनि कोही मुक्ति प्राप्त गर्ने होइन नि त। त्यो भएर लेफ्ट इन्टेलेक्चुअलिटी पनि यो गाँसिएकै कुरा हो। र बुद्धिसँग जस्तै नेता र बुद्धि त जोडिएको हो, यो अहिलेको कुरा होइन नि त। प्लेटोले नै फिलोसफर किङ भन्यो नि, त्यो भनेको शासकसँग बुद्धि चाहिन्छ भने हो नि त, होइन? अब यहाँ पनि नेताहरू चाहिँ अब पुँजीवादमा चाहिँ बुद्धि भएको चाहिएन क्या, किन बुद्धि त अनडेमोक्रेटिक इन्स्टिट्युसनहरूले विकास गरिरहेछ नि, वर्ल्ड ब्याङ्कले, आइएमएफले होइन, लगायतका संस्थाहरू छन्, उनीहरूका कर्पोरेट हाउसहरूले बनाएका थिङ्क ट्याङ्क ग्रुपदेखि यस्ता यस्ता धेरै छन् जो कहीँबाट निर्वाचित हुनु पर्दैन। अनि जति बुद्धिहीनहरू नेता भयो त्यति उनीहरूलाई सजिलो हुने भयो नि त। तर अल्टरनेटिभ पोलिटिक्सवाला चाहिँ त्यो नेता र बुद्धि छुट्टिँदैन क्या, छुट्टिनु हुँदैन क्या। लेनिन र बुद्धि कहाँ छुट्टियो र? माओ र बुद्धि छुट्टियो, ग्राम्सी र बुद्धि छुट्टियो। उनीहरू त लिडर कम्युनिस्ट हो नि त, ऊ कुनै कल्चरल स्टडीको प्रोफेसर होइन नि त। यहाँ धेरै मान्छेले उसलाई रेलिगेट गरेर चाहिँ होइन त्यो कल्चरको चाहिँ एउटा विद्वानका रूपमा प्रस्तुत गर्छ नि त, ऊ त कम्युनिस्ट हो नि त। बुद्धि र कम्युनिस्ट छुट्टिँदैन। कम्युनिस्ट भनेकै के हो भन्दा त घोषणापत्रमा मार्क्सले भन्छ नि त, मार्क्स एङ्गेल्सले, कि सर्वहारा वर्गको पक्षमा ज्ञान भएको मान्छे कम्युनिस्ट हो। त्यहाँ एउटा च्याप्टरै छ त, कम्युनिस्ट र सर्वहारा भन्ने, होइन? भनेपछि त ज्ञान र कम्युनिस्ट त छुट्टिएन नि। त्यो हिसाबले हेर्छौँ भने लेफ्ट र ज्ञान त, लेफ्ट इन्टेलेक्चुअल र लेफ्ट लिडर छुट्टिएन नि त। कोही अलि जान्ने होला, कोहीमा अलि बढी सूचना होला, कोहीमा अर्को सूचना ज्यादा होला। अब त्यो सामूहिकतामा आइसकेपछि त त्यो फेरि एउटा कलेक्टिभ फोर्स भएर एक्ट गर्नु पऱ्यो नि त, एउटा रिभोल्युसनरी एजेन्सीको रूपमा त त्यो त फेरि कलेक्टिभ फोर्स एक्ट गर्ने होला, त्यो क्लासले एक्ट गर्ने होला। अनि त्यो बुद्धि कसको त भन्दा फेरि हेर्दा त्यो क्लास स्ट्रगलमा त त्यो क्लासको बुद्धि हो नि त, होइन? त्यसैले चाहिँ त्यो क्लासको बुद्धि नै बढाउने सन्दर्भमा चाहिँ what is to be डनमा नै अनुशासनको सन्दर्भमा चाहिँ अनुशासन भनेको हाम्रो फलामे अनुशासन भनिन्छ नि, तर अनुशासनको अर्को पनि व्याख्या छ क्या। अनुशासन भनेको चाहिँ कमरेडहरू, जो कमरेड भन्नाले same side of the struggle भन्ने बुझिन्छ क्या, एउटै साइड स्ट्रगलमा एउटै कित्तामा उभिएकोहरू होइन, एउटै रुम सेयर गर्ने वा एउटै साइड सेयर गर्ने भनौँ न होइन। भने कमरेडले कमरेडको विकासको निम्ति क्या, त्यो साङ्गठनिक क्षमता होला, त्यो राजनीतिक क्षमता होला, त्यो विचारधारात्मक क्षमता होला, त्यो क्षमता विकासको निम्ति सहयोग गर्नु पनि अनुशासनभित्र पर्छ क्या। हामी चाहिँ त्यहाँ चाहिँ केले हानिदियो भन्दाखेरि कम्पिटिसन भन्ने जुन यो कम्पिटिसन भन्छ नि, पिटर क्रोपटकिन भन्ने एकजना दार्शनिक छन्, उनले के भन्छ भने competition is the law of jungle भन्छ क्या। ह्युमनको चाहिँ ल भनेको चाहिँ कोअपरेसन हो, मान्छे चाहिँ कोअपरेसनमा यहाँसम्म आइपुगेको हो होइन। त्यसैले कम्पिटेटिभ भावनाले भएका कुराहरूले गर्दाखेरि पनि कोही बेला इन्टेलेक्चुअल अलग, नेता अलग, अनि त्यहाँभित्रका पनि गुटहरू अलग होइन, त्यो सत्ता स्वार्थ पुँजी यो सबै आइसके पछाडि त्यो निजी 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 हुँदै जान्छ। त्यो न्यू लिबरल हमला हो जस्तो मलाई लाग्छ। त्यसैले योसँग लड्न त एकदम धेरै कलेक्टिभिजम र इन्टरट्विन्ड भन्छ नि होइन, त्यो बौद्धिकता र लिडरसिप एक ठाउँ जोडिनुपर्छ क्या। लिडर अर्कै, बुद्धिको दुनियाँ अर्कै होइन, नेतृत्वको दुनियाँ अर्कै भयो भने पार लाग्दैन।
अहिलेको यो केओस, यो अस्तव्यस्तता, यो सङ्कट, यो सबै चिज संसारको पनि नेपालको पनि सबै बुझ्नलाई केही अब त्यस्ता विशेष मटेरियलहरू छन्, केही 5-7 वटा केही पुस्तक छन् भने अब तपाईँ सिफारिस गर्नु न हामीलाई, हामी जस्तो भर्खरै सिक्न चाहनेलाई केही यो नपढी नहुने चाहिँ यो पढिस् भने तेरो आधा जिन्दगी खेर जान्छ भन्ने खालको त्यस्तो।
सिफारिस नगर्नु। त्यस्तो त मलाई कुनै पनि लाग्दैन होइन, नपढेर, किनभने सङ्घर्षले डिमान्ड गर्छ क्या। म चाहिँ के भन्छु भने जो मान्छे मुभमेन्टमा हुँदैन, किन मुभमेन्टमा हुँदैन के लाइब्रेरीमा बसेर दुनियाँ सङ्घर्षले डिमान्ड गर्यो भने मान्छे लाइब्रेरीमा बस्नु पनि पर्छ, तर सङ्घर्षसँग नजोडिने अनि लाइब्रेरीमा बसिरह्यो भने त्यसको मैले खासै अर्थ देख्दिनँ। किनभने मार्क्सले दुनियाँ त व्याख्या त धेरैले गरे, तर मूल कुरा बदल्नु हो भनेको कुरा जो त्यो चाहिँ उसको थेसिस अन फायर भएको अन्तिम थेसिस हो क्या।
उनले फायरबाखमाथि आलोचना गर्दै जाँदाखेरि होइन, विचारदेखि विचार, विचारदेखि विचार जाने तिम्रो जुन कुरा छ, कन्टेम्प्लेसनले हुन्छ, केले हुन्छ ज्ञान आउने होइन, परिवर्तन यस्तो हुने भन्ने फायरबाखको आलोचना गर्दा तिम्रो विचारको प्र्याक्टिस तिमी कहाँ त्यो टेस्ट गर्छौ अन्त, त्यो त धरतीमा गर्छौ नि त, त्यो रिभोल्युसनरी प्र्याक्टिसमा गर्छौ नि त भन्ने त्यो थेसिसमा त्यो चिजहरू पनि छ क्या। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जो सङ्घर्षमा उभिन्छ त्यसले बुझ्छ, जसले बुझ्छ त्यसले बदल्छ भन्न खोजेको हो जस्तो मलाई लाग्छ क्या। त्यसैले बुझ्ने दुनियाँ अलग, बदल्ने दुनियाँ अलग हुँदैन होइन। बदल्नै जाँदा जस्तै कोही मान्छे चाहिँ अहिलेको मिटर ब्याज विरोधी आन्दोलनमा लाग्छ भने उसले फाइनेन्स क्यापिटलिजम बुझ्ने किताबहरूमा छिर्नु पऱ्यो नि त होइन। कोही चाहिँ अर्गनाइजेसनको सवालमा कसरी लेफ्टहरू अर्गनाइज हुने, किन यो टुटफुट आएको होला भनेर भन्यो भने उसले अर्गनाइजेसनसँग जोडिएका विभिन्न अनुवादका किताबहरू हेर्नु पऱ्यो होला नि त। साम्राज्यवादी आक्रमणले केही नगरी पनि गर्दो रहेछ, साम्राज्यवादको चाहिँ दलाली नै गर्नेहरूलाई पनि हटाउँदो रहेछ भन्यो भने उसले त्यही इराक वारसँग सम्बन्धित अहिले भेनेजुयला वा चाहिँ बोलिभिया, चिले होइन, एलेन्डाको यिनीहरूसँग सम्बन्धित किताबहरू हेर्ने होला नि त। त्यो गर्दाखेरि कुन सङ्घर्षमा ऊ होमिएको छ त्यसले डिमान्ड गर्छ जस्तो मलाई लाग्छ क्या। त्यो भएर जान्ने पल्टेर यो चाहिँ पढ्नै पर्छ।
होइन, अहिले त्यस्तो ट्रेन्ड चल्यो नि त।
त्यो चाहिँ होइन, यो चाहिँ पहिला एकचोटि आएको थियो 10वटा किताब आफूलाई मन पराएको गर भनेर, यो पनि ठिक छ, 10वटा ठिक छ। तर मान्छेको रुचि ऊ कुन खाले, जस्तै एकाडेमिक लाइनमा छ, ऊ ब्याङ्किङ कन्सेप्ट अफ एजुकेसनको विरुद्धमा लागेर म चाहिँ लाग्छु भनौँ भने उसले पपुलर एजुकेसनको त्यो खाले किताबहरू हेर्नुपर्छ होला, क्रिटिकल पेडागोजी अन्तर्गतको होइन। त्यो भएपछि ऊ कुनमा काम गरिरहेको छ, कृषिको कुरा गर्छ भने क्युबाले चाहिँ कसरी एग्रेरियन रिफर्मबाट चाहिँ आफूलाई फेरि सोभियत सङ्घ ढल्दा पनि पुनः स्थापित गर्यो भनेर हेर्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसैले किताब चाहिँ यो के हो भनेर भ्याट्ट सिफारिस चाहिँ रुचिका अनुसार, अब म फिलोसफीमा छिर्न चाहन्छु भनौँ भने उसले फिलोसफिकल होला नि त, जर्मन आइडियोलोजीहरूबाट सुरु गर्छु म, क्रिटिकल फिलोसफीमा जान्छु भनौँ भने त्यस्तो हुन्छ होला होइन। तर यति मेरो सुझाव चाहिँ के छ भने बजारमा बेस्ट सेलरका नाममा होइन आएका शब्दका थुप्रोहरूमा समय बिताएर भन्दा सङ्घर्षमा चाहिने चिजले चाहिँ गर्छ। त्यो कुरा चाहिँ सङ्घर्षले ऊ कुन किसिमको चाहिँ स्ट्रगलमा होमिएको छ त्यसले डिमान्ड गर्छ। जस्तै लेनिनले अब म साम्राज्यवाद लेख्नु पऱ्यो भनेर लेखेको होइन क्या, किनभने हरेक चाहिँ युद्धको विरोध गर्नुपर्ने वर्किङ क्लास, किन युद्ध साम्राज्यवादी युद्ध थियो, युद्ध पुँजीपतिहरूको पक्षमा थियो, वर्किङ क्लासका मान्छेहरू युद्धमा लागिरहेछ, आफ्नो देश मेरो देशले जित्नुपर्छ भन्दै हिँडेको छ होइन। फुटबल खेलको पक्षधरता लिए जसरी युद्धमा पनि पक्षधरता वर्किङ क्लासले चाहिँ एउटा इन्टरनेसनल सोलिडारिटी नलिकन उसैलाई एक्सप्लोइट गर्नेको पक्षधर त्यो युद्धको पक्षमा लिएपछि किन मान्छे युद्धमा गयो भनेर खोज्ने क्रममा साम्राज्यवादका कारणले रहेछ भन्ने निष्कर्ष फेला पारेको हो नि त। त्यो चाहिँ स्ट्रगलले डिमान्ड गरेर लेखेको हो नि त होइन। त्यो भइसके पछाडि कुन किताब पढ्ने, कस्ता ज्ञान लिने भन्ने कुरा चाहिँ स्ट्रगलले डिमान्ड गर्छ जस्तो लाग्छ। अहिले मैले एकदम यहाँ 7-8वटा 10वटा 20वटा किताबका नाम भरेर नेम ड्रपिङ गर्न मिल्ला होइन, किन नमिल्ला र होइन। तर त्यो स्ट्रगलले नै डिमान्ड गर्छ, मान्छेले खोज्छ जस्तो लाग्छ मलाई।